आजको यो सेसन चाहिँ नि हाम्रो 221औं सेसन हो। यसमा हामीले आज पनि चाहिँ नि यो आइतबारको दिनमा स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ नि छलफल गर्न लागेका छौँ। यसमा चाहिँ नि आज यहाँहरू सब यहाँ मेरो विचारमा सबैलाई थाहा छ, उहाँको पुकारजीको नाम चाहिँ नि सबैले सुन्नु भएको छ। उहाँ चाहिँ नि यो अङ्गमा चाहिँ नि प्रत्यारोपण, खास गरी किडनी र अरूको पनि हो, ट्रान्सप्लान्टको चाहिँ नि क्षेत्रमा चाहिँ नि अग्रणी चाहिँ नि सर्जन हुनुहुन्छ। उहाँले चाहिँ नि अब हामी अब लक्किली भनौँ केही समय सँगै पढ्ने अनुकूल परेको थियो। त्यसपछि उहाँले छोडेर चाहिँ नि अर्को चाहिँ नि साइन्स विधाबाट चाहिँ नि गर्नुभयो, साइन्समा चाहिँ नि पढ्नुभयो। त्यसपछि बङ्गलादेश पढ्न जानुभयो, त्यसपछि यहाँ सर्जरी चाहिँ नि गर्नुभयो। बेलायतमा धेरै वर्ष चाहिँ नि सर्जरी, यही ट्रान्सप्लान्ट सर्जरी गरेर नेपालमा केही गर्नुपर्छ भनेर एकदम बेलायतको राम्रो जागिर हुँदाहुँदै छोडेर आएर नेपालमा गर्नुभयो। उहाँकै पहलमा चाहिँ नि अब शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र चाहिँ नि स्थापित छ भक्तपुरमा, जसले चाहिँ नि अब किडनी लगायत अरू पनि लिभरका समेत पनि ट्रान्सप्लान्टको कामहरू गरेको छ। उहाँले वास्तवमा भन्ने हो भने मानव अङ्ग प्रत्यारोपणको चाहिँ क्षेत्रमा धेरै सुरुदेखिका प्रोसेसका धेरै काम गर्नुभएको छ। एउटा संस्था नै इस्टाब्लिस गर्ने कुरामा धेरै पहल लिएर चाहिँ नि गराउनु भयो, सरकारलाई कन्भिन्स गर्नुभयो। त्यसपछि चाहिँ नि भक्तपुरको चाहिँ नि त्यो मानव अङ्ग प्रत्यारोपण भयो। त्यसपछि त्योसँग सम्बन्धित ऐन नियम चाहिँ नियमावली लगायत चाहिँ निर्देशिकाहरू समेत पनि जारी गर्नलाई धेरै पहल गर्नुभयो। र अहिले अग्रणी काम गरिराख्नु भएको थियो। अहिले त उहाँ चाहिँ नि मानव अङ्ग प्रत्यारोपण केन्द्रको डाइरेक्टरबाट चाहिँ सरुवा हुनुभएको छ, चाहिँ फेरि विरष्टतिर चाहिँ फर्किनु भएको छ सरकारको जागिरे भए हुनाले। तर उहाँको चाहिँ नि यो क्षेत्रमा र पहल चाहिँ मानव अङ्ग प्रत्यारोपणको बारेमा त्यसको एडभोकेसी गर्ने, त्यसलाई चाहिँ मान्छेलाई बुझाउने कुराहरूमा धेरै काम गर्नुभएको छ। अग्रणी चाहिँ व्यक्ति हुनुहुन्छ यो क्षेत्रको। अब उहाँको अङ्ग प्रत्यारोपणको चाहिँ इतिहास लेखियो भने नेपालमा चाहिँ नि उहाँको नाम चाहिँ नि मेट्न सकिँदैन, त्यो खालको योगदान गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। र हामीले चाहिँ नि गर्व गर्नुपर्छ, बेलायतमा धेरै राम्रो जागिर हुँदाहुँदै छोडेर आएर नेपालमा यो क्षेत्रमा काम गर्नुभएको उहाँलाई हामी पाएका छौँ। आज उहाँले समय धेरै व्यस्त हुँदाहुँदै पनि चाहिँ नि समय निकालेर आउनु भएको छ। र यसबाट आजको यो छलफलमा उहाँले चाहिँ नि मानव अङ्ग प्रत्यारोपणको अवस्था, त्यो किन गर्ने चाहिँ नि भन्ने कुराहरू हामीले गर्दाखेरि के चाहिँ नि धेरै कुराहरू त प्रचारमा आइरहेका पनि छौँ, तर अब उहाँको कुराबाटै सुनौँ, उहाँबाटै सुनौँ हामीले। र यति भन्दै म चाहिँ नि अर्को कुरा, नयाँ व्यक्ति पनि हुनुहुन्छ यो फोरममा चाहिँ पहिलोचोटि आउनुभएको। U3 भनेको युनिभर्सिटी अफ थर्ड एज हो। यसमा अब पाको उमेरमा, अब हाम्रो जीवनको कालमा चाहिँ नि एउटा चाहिँ नि पढ्ने विद्यार्थी काल, त्यसपछि वर्किङ लाइफ हुन्छ मानिसको, त्यसपछि लगभग चाहिँ नि अलि चाहिँ नि रिटायरमेन्टको एजमा जाँदै गएपछि अनुभव, ज्ञान अनुभवहरूले पनि सङ्कलन भएको मान्छेले पनि लाइफ लङ लर्निङ आफूले पनि गर्ने, अरूलाई पनि आफूले जानेको कुरा सिकाउने कन्सेप्टबाट सुरु भएको यो चाहिँ हामीले युनिभर्सिटी अफ थर्ड एज भन्छौँ। हामी दर्ताको प्रक्रियामा छौँ, अहिलेसम्म छैन। विश्वमा अन्त पनि यो चाहिँ चलन गरिरहेका छन् यस्तो खालको युनिभर्सिटी भनेर सिक्ने सिकाउने क्रमको। त्यसै अन्तर्गत हामीले इस्टाब्लिस गरेका हौँ। आज नै चाहिँ 221औँ श्रृङ्खला पुगिसकेको छ। हामीले हप्तामा आइतबार, मङ्गलबार र चाहिँ बिहिबारको दिन यो छलफल गर्छौँ। र पहिला हामी हप्तामा चाहिँ पुरै दिन चाहिँ 6 दिन नै गर्थ्यौँ, 7 दिन गर्थ्यौँ। पछि चाहिँ हामीले अहिले हप्तामा 3 दिन गरेका छौँ। यसरी हामीले चलाएका छौँ। र आजको सेसन हामीले कसरी सुरु गर्छौँ भन्दाखेरि सुरुमा लगभग चाहिँ 35-40 मिनट जति आफ्नो कुरा राख्नुहुन्छ पुकारजीले। त्यसपछि हामी अनि छलफल यो फोरममा जुन प्रश्नहरू आउँछन् राखौँ, उहाँले चाहिँ गर्नुहुन्छ। र लगभग यो चाहिँ हामी हाम्रो लक्ष्य चाहिँ 8 बजीमा चाहिँ सक्नेछ। र यहाँहरूले हाम्रो जो श्रोता हुनुहुन्छ अथवा दर्शक हुनुहुन्छ उहाँहरूले पनि चाहिँ आफ्ना प्रश्नहरू च्याटमा राखेर अथवा हात उठाएर सङ्केत गर्नुभयो भने हामीले आफ्नो कुरा राख्नलाई चाहिँ दिनेछौँ। र आजको यो चाहिँ सेसन फेसबुकबाट पनि लाइभ भइरहेको छ, कसैले फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ होला। सबैलाई म अभिवादन गर्दै र यो फोरम चाहिँ नि अब आफ्नो सेसन सुरु गरिदिनु हुन डाक्टर पुकारचन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्छु। धन्यवाद। अनम्युट गरौँ, पुकार चाहिँ अनम्युट रहेछ।
नमस्कार है सबैलाई। हाम्रो ध्रुव नेपालज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यति धेरै यहाँले मलाई प्रशंसा गरिदिनु भयो, म त्यति लायकको थिएँ कि थिएन त्यो त मलाई थाहा छैन, तर मैले आफूले जाने बुझेको सिकेको ज्ञानहरू चाहिँ आज मैले तपाईँहरूसँग यो बाँड्ने मौका दिनुभयो। मैले चाहिँ सबै कुराहरू मैले जति मैले आज समयले भ्याउँछ त्यति म तपाईँहरूसँग पस्किनेछु। र आज यो फोरममा यति भेरिएसन, यति अब अग्रज हाम्रो नागरिकहरू होइन, देशको विभिन्न व्यक्तित्वहरू यहाँ भएको मैले पाएको छु। कतिलाई मैले चिन्दिनँ होला धेरै छ, तैपनि मलाई एकदमै कस्तो सजिलो फिल भइरहेछ भने यतिको प्रबुद्ध वर्गमा चाहिँ बोल्न पाउनु भनेको एकदमै एउटा मौका हो, एकदमै राम्रो अवसर हो। त्यसैले मेरो अनुभवको आज भरपुर तपाईँहरूसँग बाँड्ने चाहिँ म कोसिस गर्नेछु, ताकि यो अङ्गदान र प्रत्यारोपणमा जुन किसिमको चुनौतीहरू छ त्यसलाई कुनै एकजना व्यक्ति विशेषले सम्हालेर यसलाई सकिने अवस्थै छैन, सबैको उत्तिकै योगदान छ। र विशेष गरेर जनचेतना अभियान एकदमै महत्त्वपूर्ण छ यसको लागि। तपाईँहरू सबैको चाहिँ सहभागिता, तपाईँहरूले आज चाहिँ छलफलबाट केही कुरा लैजानु भयो भने एकदम मेरो लागि ठुलो एउटा गौरवको कुरा हुनेछ। म अहिले पावर पोइन्ट बनाएको छु, इङ्ग्लिसमा छ तर म नेपालीमै बोल्नेछु र कतिपय कुराहरू अब मेडिकलको नेपाली शब्द ठ्याक्कै नहुँदाखेरि म त्यसलाई नेपालीमा उल्टा गरेर बोलाउने कोसिस, एकदमै सरल नेपाली शब्दमै म यसमा अहिले प्रस्तुत हुनेछु। त्यसैले यहाँहरूले कुनै अप्ठ्यारो मान्नु पर्दैन। यदि कुनै कुराहरू बुझ्न गाह्रो भयो अथवा कुनै कुराहरूलाई अलिकति केही एक्सप्लेनेसन चाहियो भने कृपया यहाँहरूले सोध्नुभयो हुन्छ, जतिखेर पनि सोध्नुभयो हुन्छ। यो ट्रान्सप्लान्टेसनको विधा चाहिँ अब मेडिकल सेक्टरमा सबैभन्दा, मैले भने होइन, यो सबैभन्दा माथिल्लो स्तरको विधा मानिन्छ, किनभने सबै विषय फेल भइसकेपछि बल्ल ट्रान्सप्लान्ट सुरु हुन्छ। मुटुको उपचार फेल भएपछि मुटुको ट्रान्सप्लान्ट हुन्छ, फोक्सोको उपचार फेल भएपछि फोक्सोको ट्रान्सप्लान्ट हुन्छ, मृगौलाको उपचार फेल भएपछि अन्तिम उपचारको रूपमा ट्रान्सप्लान्ट हुन्छ, कलेजोको पनि त्यही हो, अरू पनि अर्गनहरू छ जुन चाहिँ सबै उपचार अब बाँकी नभएपछि, उपायहरू बाँकी नभएपछि अन्तिम विकल्प र सर्वोत्कृष्ट विकल्पको रूपमा ट्रान्सप्लान्ट लिइन्छ। त्यसैले आज म एउटा मृगौला र कलेजोको प्रत्यारोपण विशेषज्ञ भएको नाताले मैले चाहिँ यो मृगौलामै बढी आजको विषयलाई मैले केन्द्रित गर्नेछु भने अलिअलि अरू अङ्गको बारेमा पनि थोरै थोरै छुनेछु, ताकि तपाईँहरूलाई अलिकति भए पनि यसबाट केही सन्देश आओस् होइन, अरू अङ्ग पनि यस्तो यस्तो अवस्था भन्ने थाहा होस्। तर मुख्य मृगौलालाई केन्द्रमा राखेर त्यसको वरिपरि मृगौला किन फेल हुन्छ, मृगौला फेल भयो भने के उपाय छ, र अब ट्रान्सप्लान्टको कुरा हुँदाखेरि अङ्गदान कसरी गरिन्छ, अङ्गदानको उपायहरू प्रकारहरू के के हुन्, र प्रत्यारोपण सक्सेस कति छ, नेपालको लागि कतिको चुनौती छ। किनभने हामीले यसमा एउटा प्राविधिक कुरा मात्र होइन, धेरै कुराहरू गाँसिएको छ, कानुनी कुरा छ, आर्थिक कुरा छ, सामाजिक कुरा छ, र सबैभन्दा मुख्य कुरा त अब कुनै व्यक्तिले, स्वस्थ व्यक्तिले आफ्नो स्वस्थ अङ्ग काटेर दिन्छु भन्नु पर्यो न त ट्रान्सप्लान्ट त अलमोस्ट सम्भावना छैन। जबकि मरेको मान्छेबाट आजकल वेस्टर्न वर्ल्डमा, पश्चिमा मुलुकमा ब्रेन डेथ भएको मान्छेबाट 80% ट्रान्सप्लान्ट भइरहेको छ भने नेपालमा हामीले अब करिब 13 वर्ष भयो मैले यो देशमा आफ्नो देशमा फर्केर यो विषयमा लागेको, एकदमै नगन्य मात्रामा हामी मस्तिष्क मृत्युबाट भएको प्रत्यारोपण हामीले सुरु गर्न सक्यौँ। सफल, 100% सफल छ, थोरै सङ्ख्या भए पनि। जबकि मस्तिष्क मृत्युबाट हुने अङ्गदानको लागि नेपाल अति नै एउटा, मतलब भनौँ न, हामीहरूको रिसोर्स यति धेरै छ कि अब दिनमा कैयौँजना व्यक्तिहरूको सडक दुर्घटनामा मृत्यु हुन्छ, उनीहरूको चाहिँ केही प्रतिशतको मात्रै हामी अङ्ग प्रयोग गर्न सक्यौँ भने पनि अङ्गदान र प्रत्यारोपणमा हामी सायद आत्मनिर्भर हुन सक्थ्यौँ होला। यो कुराहरू बाँकी छ, किनभने जनचेतनाको अत्यन्त कमी छ अङ्गदान गर्ने। अब एउटा स्वस्थ व्यक्तिले पनि दिन नचाहने र अब कसै आफ्नो रिलेटिभ भवितव्य परेर दुर्घटना भएर मस्तिष्क मृत्यु भयो भने मस्तिष्क मृत्यु भएको व्यक्ति जसको अङ्ग या त खरानी भएर सकिन्छ या त चाहिँ जला या त चाहिँ गाडेर सकिन्छ। भनेपछि उसले अब यो संसारमा के पनि लानु छैन भन्दा भन्दै पनि अब अङ्ग पनि फेरि लिएरै जाने, परिवारले पनि नदिने भनौँ न। उहाँ जसको भवितव्य परिहाल्यो, तर शोकमा परेको परिवारलाई यो कुरा बुझाउने, उहाँहरूलाई अङ्गदानको महत्त्व, अङ्गदानबाट हुने धर्म र कतिजनाको ज्यान बाँच्छ आदि इत्यादि कुरा बुझाउनु एकदमै ठुलो चुनौती छ। त्यसैले म सबभन्दा पहिला नेपालमा अब अङ्ग फेल हुने समस्या के छ होइन, र त्यसमा चाहिँ अङ्ग प्रत्यारोपणको कुरा आउँदाखेरि के के चुनौतीहरू छ, यस कुरामा म केन्द्रित हुनेछु। तपाईँहरूको जिज्ञासा र कुनै पनि कमेन्टको लागि मैले चाहिँ सधैँभरि म खुल्ला हुनेछु। मैले अहिले स्क्रिन सेयर गर्न चाहन्छु। देखिन्छ कि यो स्क्रिन देखिन्छ? देखिन्छ?
देखिया छ, देखिया छ।
देखिन्छ कि स्क्रिन देखिन्छ?
हजुर।
अघि नै हाम्रो नेपालजीले भन्नुभयो, मेरो साथी एकदम बच्चादेखिको साथी हो, अब मैले त्योभन्दा बढी केही भन्नै परेन। साथीको सधैँ अब सहयोग सद्भाव पाइरहेकै छु र यो सबै कारणले पनि मैले आफ्नो फिल्डमा केही गर्न खोजेको हो र गर्न केही गरेको पनि छु। धेरै गर्न चाहिँ बाँकी छ। अहिले नै सबै कुरा भइसक्यो, अब सबै पुगिसक्यो भन्ने त कुरै छैन, सुरुवात भएको छ यो क्षेत्रमा। यो चाहिँ भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, जसलाई मैले स्थापना गर्ने मौका पाएँ। यो भक्तपुरको यो जिल्ला अस्पतालको लागि बनाइएको खाली बिल्डिङमा यो 5 वर्षदेखि यो बिल्डिङ बनाएर ताला लाएर राखेको थियो, किनभने त्यहाँ यो स्त्री रोगको विभाग सुरु गरेको रहेछ, ओपिडी। 4-5 दिनसम्म पनि बिरामी नआएर यो भङ भङतै यत्रो बिल्डिङ त चल्दैन रहेछ भनेर भक्तपुर अस्पतालको सरकारी अस्पतालमा अनि यो बिल्डिङ होइन अब यसलाई चलाउनु ठिक छैन किन बिरामी आउँदैछ, बन्द गरेर राखेको अवस्थामा एक एक फिट धुलो होला मलाई त्यस्तो बेलामा चाहिँ हाम्रो स्वास्थ्य सचिव, मैले उहाँलाई सम्झाउनै पर्छ, डाक्टर प्रवीण मिश्र ले पुकार यो तिमीलाई चाहिँ उता भक्तपुरको एउटा खाली बिल्डिङ छ सरकारी, त्यहाँ ट्रान्सप्लान्ट गर्न मिल्छ, त्यहाँ लैजान्छु भनेर उहाँले भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि वीर हस्पिटलमा मैले सरकारी जागिरे हुँ म, वीर हस्पिटलमा आएर मृगौला प्रत्यारोपण सुरु गर्न खोज्दाखेरि धेरै आरोह अवरोह मैले झेलेको छु। बिन्ती गरेर मलाई ट्रान्सप्लान्ट गर्न देऊ भन्थेँ मैले त्यहाँ। त्यसरी गर्दाखेरि हप्ताको एउटा गर्थेँ, कहिले 2 हप्ताको एउटा गर्थेँ, कहिले महिनाको एउटा गर्थेँ। जबकि मलाई कस्तो लाग्थ्यो भने हप्ताको 4-5 वटा ट्रान्सप्लान्ट गर्न सकिन्छ मजासँग भन्ने जोस जाँगर एउटा ऊर्जा लिएर आएको थिएँ बेलायतबाट आउँदाखेरि। यहाँ त एक महिनाको एउटा गर्न पाउने ठुलो, आज त ट्रान्सप्लान्ट भयो भनेर त्यसरी म रमाएर बसेको थिएँ वीर हस्पिटलमा। तर डाक्टर प्रवीण मिश्र जो चाहिँ पछि स्वास्थ्य सचिव हुनुभयो, उहाँले चाहिँ वीर हस्पिटलमा डाइरेक्टर हुनुभएको थियो केही समयको लागि। उहाँले चाहिँ मैले गरेको ट्रान्सप्लान्ट, मेरो रिजल्ट र मैले गरेको दुःख उहाँले आफ्नो अगाडि सबै देख्नुभएको थियो। त्यसैले जब स्वास्थ्य सचिव बन्नुभयो, पुकारलाई त एकदम राम्रै सेन्टर जिम्मा लाउनुपर्छ भनेर बिल्कुलै नयाँ कन्सेप्ट यो एउटा नयाँ केन्द्र जन्माउने, नयाँ संस्था स्थापना गर्ने तयारीमा उहाँ लाग्नुभयो। उहाँको सम्झनामा यो भक्तपुरको यो खाली बिल्डिङ उहाँले देख्नुभयो र मलाई शनिबार एक दिन पुकार त्यहाँ भक्तपुर जाउँ भनेर लिएर जानुभयो। त्यो बिल्डिङ उहाँ हामी सबै हेऱ्यौँ, यहाँ पुकार ट्रान्सप्लान्ट गर्न सक्छ कि सक्दैन भनेर सोध्नुभयो। ओहो, मेरोमा अपरेसन थिएटर थिएन, वार्डमा बेड थिएन, अनि आएर काम गर्न खोज्दाखेरि अब धेरै कुराहरू छ यसमा, तपाईँहरूले सबै कुरा भन्नु जरुरी छैन होला। त्यस्तो गरेर बसिरह एउटा किसिमले कहिले कहिले एउटा ह्युमिलेसन होइन, आफ्नो देश भनेर आएको, तर त्यस्तो ह्युमिलेसन सहेर काम गरिरहेको बेलामा यो बिल्डिङमा ट्रान्सप्लान्ट गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि त ओहो मलाई त के पाइयो, के भन्दा बढी के चाहियो, यसमा त मिल्छ डाक्टर साहब, यसमा त सयौँ ट्रान्सप्लान्ट गर्न मिल्छ भने उहाँले तुरुन्तै यसको स्थापनाको लागि गठन आदेश मलाई नै ड्राफ्ट गर्न दिनुभयो। दुई चारवटा अरू हस्पिटलको एउटा रेफरेन्स दिएर मलाई गठन आदेशको ड्राफ्ट गर्न दिनुभयो र त्यो गठन आदेश हामीले स्वास्थ्य मन्त्रालयको सबै कुना काप्चा, कानुन मन्त्रालय, नेपाल सरकार, अर्थ मन्त्रालय हुँदै 3 महिनामा हामीले गठन आदेश त पास गऱ्यौँ, 3 महिनामा। र यो संस्था चौथो महिनामा त आधिकारिक रूपमै स्थापित भयो। नेपाल सरकारको त्यो बेलाको हाम्रो स्वास्थ्य सचिवको भनाइमा पुकार नेपाल सरकारको कुनै पनि संस्था यसरी स्थापना भएको छैन होला भन्नुभयो, यति छिटो यति चाँडै। त्यो चाहिँ हामीलाई फुर्सद पनि थियो, हामी फाइल बोकेरै सबै विभागमा, सबै युनिट एकाइमा हामी घुम्यौँ, सबैको सद्भाव, सबैको माया साथ पाइयो र सम्भव भयो। र आज यो केन्द्रले संसारको एउटा उत्कृष्ट प्रत्यारोपण केन्द्रको हाराहारीमा यसले काम गरेको यसको तथ्याङ्क छ। म तपाईँहरूलाई त्यसमा आउँछु। सबभन्दा पहिला अब अलिकति सुरुवाती कुराहरू गरौँ। यो नेपालमा यो नन कम्युनिकेबल डिजिज भन्छ, नसर्ने रोगहरू, पहिला केही वर्ष अगाडिसम्म, दशक अगाडिसम्म नेपालमा डायरिया भोमिटिङले मान्छे मर्ने, टिबीले मर्ने, काला आजारले मर्ने, टाइफाइडले मर्ने, यति धेरै समस्याहरू थियो। नन कम्युनिकेबल डिजिजको त हामीहरू प्राथमिकतै थिएन। कम्युनिकेबल डिजिजहरूले नै अब गर्मीमा गर्मीको रोग, जाडोमा जाडोको रोग, यसो गर्दा गर्दा यो कम्युनिकेबल सरुवा रोगहरूले नै हाम्रो धेरै हाम्रो जीव ज्यानको क्षति हुन्थ्यो भने करिब 10 वर्ष यता चाहिँ नेपालमा नसर्ने रोग, नन कम्युनिकेबल डिजिजको अति नै प्रभाव बढेको छ। मैले थाहा पाएसम्म करिब 62% भन्दा बढी अहिले नेपालीको मृत्यु चाहिँ नन कम्युनिकेबल डिजिजबाट हुन्छ। यो कोभिडको बाहेकको कुरा गर्दैछु म, कोभिडको छुट्टै हिसाब किताब होला। र नन कम्युनिकेबल डिजिजमा मुटुको रोग सबभन्दा बढी, त्यसै गरेर क्यान्सर, मृगौला रोग, चोटपटक आदिहरू पर्दछन्, जुन चाहिँ धेरै हदसम्म तपाईँहरू हाम्रो नियन्त्रणमा हुनसक्छ। हामीले यसबाट बच्न सक्छौँ, बचाउन सक्छौँ। तर हाम्रो आफ्नै कारणले गर्दाखेरि यो नन कम्युनिकेबल रोगको प्रभाव यति नेपालमा बढ्यो कि पश्चिमा मुलुकमा जस्तो उहाँहरू पश्चिमा मुलुकमा कम्युनिकेबल डिजिज चाहिँ एकदम नेग्लिजिबल, उहाँहरूको चाहिँ धेरै कन्ट्रोल भइसकेको छ भने उहाँहरूको मुख्य समस्या भनेको नन कम्युनिकेबल डिजिज हो। हाम्रो देशमा नन कम्युनिकेबल डिजिज पनि समस्या छ, कम्युनिकेबल डिजिज पनि यहाँ त्यत्तिकै समस्या गइसकेको छैन। कहिले बाजुरामा झाडा पखाला बान्ता भएर कैयौँ मान्छेहरू बित्छन्, कहिले मधेसमा काला आजारदेखि लिएर डेङ्गुदेखि लिएर अझ पनि कति समस्याहरू त्यहाँ पनि भइरहेछ भने सिजनल जुन चाहिँ गर्मी महिनामा झाडा पखाला लाग्ने, ज्वरो आउने, टाइफाइड हुनेदेखि लिएर आदि समस्याहरू त अहिले पनि नेपालमा त्यत्तिकै धेरै पाइन्छ। त्यसैले टिबीको समस्या त्यत्तिकै छ होइन। यो दुइटै कुराहरू कम्युनिकेबल डिजिजको हाम्रो कहाँ प्रभाव गइसकेका छैन र नन कम्युनिकेबल डिजिजले उछुनिसक्यो। अति धेरै मुटुको रोगीहरू अहिले देखा पर्छन्, एक्सिडेन्ट त्यत्तिकै मात्रा भइरहेको छ, क्यान्सर त्यत्तिकै देखा परेको छ, मृगौलाको रोग त्यत्तिकै देखा परेको छ। त्यसैले कम्युनिकेबल डिजिज हुँदा हुँदै पनि नन कम्युनिकेबल डिजिजले अहिले 62% भन्दा बढी चाहिँ अहिले मृत्युको कारण भइसकेको छ। नन कम्युनिकेबल डिजिज चाहिँ यो रोकथाम योग्य छ, हाम्रो हिसाबले हाम्रो हातमै छ यो। जस्तो यसको प्रमुख कारणहरूमा फुड हेबिट, हाम्रो खानाको परिवर्तन होइन, हामी एक्सर्साइज नगर्ने, वेट कन्ट्रोल नगर्ने, स्मोकिङ गर्ने, अल्कोहल ड्रिङ्क गर्ने आदि इत्यादि कारणहरू। हाम्रो लाइफ स्टाइल चेन्ज भयो। पहिला अब पहाडमा उकाली ओह्राली गर्ने, मेलापात गर्ने, पानी बोक्नेदेखि लिएर भारी बोक्नेदेखि लिएर कम्तीमा पनि पहाडमा दौडिँदाखेरि उकालो ओह्रालो गर्दाखेरि शरीरको तौल नियन्त्रणमा रहन्थ्यो, एक्सर्साइज पुग्थ्यो, खाना पनि हामीले जथाभावी खानेकुराहरू खाँदैनथ्यौँ। कतिपय कुराहरू बाध्यता थियो भने कतिपय कुराहरू हामीले रमाउँछौँ, त्यस्तै खाने र स्वस्थ खाना खाएर रमाउँथ्यौँ भने अहिले चाहिँ टोटली यसमा परिवर्तन आएको छ, सहरीकरण बढेको छ, खानामा जथाभावी खान्छौँ, हामी शारीरिक व्यायाम गर्दैनौँ, वेट चाहिँ एकदमै बढेको छ, धेरै हदसम्म नेपालीहरू बढिरहेको छ। सिगरेट र यो स्मोकिङ र के अरे अल्कोहलको अहिले कन्जम्सन एकदमै बढिरहेछ। यही कारणहरू यो नन कम्युनिकेबल र अफकोर्स यो चाहिँ एक्सिडेन्टको कुरा, सडक दुर्घटना यति धेरै छ कि सडकको पहाडको उकाली ओह्राली बाटोहरू, कच्ची बाटोहरू, गाडीको अवस्था, सवारी साधनको अवस्था त्यत्तिकै खराब आदि इत्यादि कारणले गर्दाखेरि सवारी दुर्घटना, यो सबै कारणले गर्दाखेरि नन कम्युनिकेबल डिजिज चाहिँ एकदम बढेको हो र त्यसलाई चाहिँ रोकथाम गर्ने उपाय, यसलाई कम गर्ने उपाय हामीसँगै छ। हामीले सचेत भयौँ, हामीले ध्यान दियौँ, हामी स्वास्थ्यको ख्याल गऱ्यौँ भने यो धेरै हदसम्म नन कम्युनिकेबल डिजिज हामी रोक्न सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँहरू हामीले आफ्नो शरीरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर ख्याल गरेर बस्नुपर्ने देख्छु। अब चिनी र चिनीको रोग र ब्लड प्रेसरको रोग अति नै धेरै नन कम्युनिकेबल डिजिजको कारण हो। पश्चिमा मुलुकको तथ्याङ्कमा 80% भन्दा बढी मृगौला फेल हुने कारण चाहिँ मधुमेह र उच्च रक्तचाप, डायबिटिज र हाइपरटेन्सन हुन्छ। 80% भन्दा बढी मृगौला फेल हुने कारण। अहिले नेपालीमा डायबिटिज पनि बढाएको छ, हाइपरटेन्सन हाई ब्लड प्रेसर पनि बढाएको छ, अरू पनि मृगौलाको छुट्टै रोगहरू पनि हामी कहाँ छ, अरू पश्चिमा मुलुकभन्दा फरक आदि इत्यादि कारणले गर्दाखेरि अब मृगौलाको रोग त्यसरी बढेको छ। अब यही मृगौला मधुमेहको रोग अथवा चाहिँ ब्लड प्रेसरको रोगले गर्दाखेरि मुटुलाई त्यत्तिकै समस्या पार्छ। हाम्रो एमबिबिएसको एउटा भनाइ छ कि डाक्टर हुन खोज्ने यङ जेनेरेसनको मेडिकल ग्रेजुएट्सहरूलाई के भनेर पढाइन्छ भने, what are the target organs of high blood pressure, what are the target organs of diabetes, मधुमेहले कुन कुन अङ्गमा एट्याक गर्छ, ब्लड प्रेसरले कुन कुन अङ्गमा एट्याक गर्छ भनेर सोध्ने गरिन्छ। त्यो भनेन भने फेलै हुन्छ, त्यो क्यान्डिडेट जाँचमा पास हुँदैन। यति सानो कुरो छ, सबै अङ्गमा असर गर्छ, त्यो नै एउटा ठुलो कुरो हो। तर चारवटा मुख्य अङ्ग ब्लड प्रेसर डायबिटिजले एट्याक गर्ने के हो भनेर सोद्धाखेरि कहिले पनि छुटाउनु नआउने कुरा मुटुमा एट्याक गर्छ, मृगौलामा एट्याक गर्छ, आँखामा एट्याक गर्छ र ब्रेनमा मस्तिष्कघात स्ट्रोक गराउँछ। यदि चारवटा अर्गनको नाम लियो भने त्यो स्टुडेन्ट पास भयो, भनेन भने फेल भयो। यति महत्त्वपूर्ण कुरा छ जुन तपाईँहरू हामीलाई पनि थाहा छ र हामीले अलिकति पनि सावधानी अप्नायौँ भने हामी यो नसर्ने रोग जसको मुख्य कारण डायबिटिज र ब्लड प्रेसर हो, अरू पनि छँदैछ, त्यसबाट विभिन्न रोगहरू मैले यहाँ लिस्ट गरेको छु, मृगौलाको रोग, लिभर, हार्ट, लङ, प्याङ्क्रियास, सानो अन्त युट्रस, फेस गर्ने, यिनीहरू जुन ट्रान्सप्लान्ट गर्न योग्य अर्गनहरू छ आजकल, सबै अर्गनहरू केही हदसम्म हामीहरू रोकथामबाट बचाउन सक्छौँ र प्रत्यारोपणमा जानै नपर्ने हुन्छ। कथम कदाचित मृगौला फेल भयो, कलेजो फेल भयो, मुटु फेल भयो, फोक्सो फेल, प्याङ्क्रियास फेल भयो, हेर्नुहोस् है, सानो आन्द्रा फेल भयो, र आजकल नयाँ नयाँ यो प्रत्यारोपणको अङ्गहरू युट्रस फेल भयो, बच्चा जन्माउने युट्रस चाहिँ काम लागेर काम नलागे निकालियो, अरू कुनै कारणले निकालियो भने युट्रस पनि प्रत्यारोपण गर्न मिल्छ। फेस आजकल कुनै एक्सिडेन्टले या जलन भएर अनुहार चाहिँ एकदमै क्षतिग्रस्त कुरूप भएको छ भने त्यसलाई पनि अनुहारको प्रत्यारोपण गरेर राम्रो अनुहार राख्न सकिन्छ। कर्नियाको प्रत्यारोपण त धेरै पुरानो हो, नेपालमा अति धेरै भइरहेको छ त्यो। त्यसैले यो अङ्ग चाहिँ फेल हुनु भनेको हार खाइहाल्नु पर्ने अवस्था। प्रत्यारोपण यति धेरै अङ्गहरूको भइरहेको छ कि प्रत्यारोपण गरेर सुखी समृद्ध सक्षम नागरिक बन्न सकिन्छ, बनाउन सकिन्छ। त्यसैले अब सकेसम्म अङ्ग फेल हुनै नदिउँ। मैले फेल गराएर प्रत्यारोपण गर्नुपर्छ भनेकै होइन, फेल हुनै नदिउँ, अङ्ग कसैलाई पनि प्रत्यारोपण नचाहियोस्, कसैलाई पनि अङ्गदान दिन नपरोस्। कथम कदाचित त्यस्तो भइहाल्यो भने हामीसँग उपाय छ, हामी बचाउन सक्छौँ, अहिले पनि बाँच्न सक्छौँ, बचाउन सक्छौँ। यसको लागि तपाईँहरू हामी सबैको सहयोगको मृगौला केले के गर्छ, म अलिकति आज मृगौलाको बारेमा तपाईँहरूलाई कम्तीमा पनि एउटा अङ्गको बारेमा अलिकति राम्रोसँग केही भनौँ भन्ने मलाई लागेको हो। मृगौलाले के गर्छ त, यहाँहरूले कतिको ज्ञान छ थाहा होला कतिलाई त। यसले चाहिँ शरीरमा भएको वेस्ट प्रोडक्ट्सहरू होइन, हामीले प्रोटिन खान्छौँ अथवा अरू लवणको कुराहरू छ, त्यो जुनबाट निस्केको विषाक्त प्रोडक्ट्सहरू छन् नि, पोइजनस प्रोडक्ट्सहरू छ, त्यसलाई फ्याल्ने काम गर्छ मृगौलाले। शरीरमा पानी बढी हुन दिँदैन, शरीरमा पानी जम्मा हुने बित्तिकै अन्नेसेसरी पानीको मात्राले यसले फालेर शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। मैले भने यो मिनरल्सको कुरा, सोडियम, पोटासियम, क्याल्सियम, फस्फोरस ब्यालेन्समा यसले मृगौलाले हेल्प गर्छ। ब्लड प्रेसर कन्ट्रोल गर्ने महत्त्वपूर्ण काम चाहिँ मृगौलाको हो। त्यसै गरेर यसले चाहिँ रगतको बनावटमा, सिन्थेसिसमा यसले पनि मद्दत गर्छ। एउटा इरिथ्रोपोइटिन भन्ने हर्मोन निकालेर मृगौलाले ब्लडको सिन्थेसिसमा पनि यसले मद्दत गर्छ। र vitamin D metabolism, vitamin D बनाउने शरीरको यो हड्डीहरू बलियो राख्न पनि एकदमै मृगौलाको ठुलो रोल छ। मृगौलाले अब कसरी काम गर्छ एकदम छोटकरीमा, यो आर्टरी भन्ने एउटा नसाबाट मृगौलामा रगत जान्छ, भित्र यसले फिल्ट्रेसन काम सबै कुराहरू यहाँ भित्र गर्छ। त्यसपछि अब फोहोर भएको चाहिँ रगत यसरी भेनबाट आउँछ, यसरी यसरी चाहिँ मृगौलाबाट चाहिँ यो के अरे आर्टरीबाट चाहिँ रगत मृगौलामा गयो, फोहोर रगत गयो, यहाँ मैले गल्ती गरेँ यसलाई, आर्टरीबाट रगत गयो अनि सबै सफा भएपछि भेनबाट चाहिँ फर्किन्छ। यो चाहिँ मृगौलाले यसरी काम गर्छ है त। अनि त्यसपछि मृगौलाको यो कसरी हामी वर्गीकरण गर्छौँ भन्दाखेरि मृगौलाको थुप्रो कुराहरू छ। यसलाई चाहिँ हामी थुप्रो स्टेजमा मृगौलाको रोगलाई हामी छुट्याउँछौँ। स्टेज हो चाहिँ 90% भन्दा बढी काम गरेको छ भनौँ न, त्यसलाई चाहिँ हामीले स्टेज 1मा राख्छौँ।
60 to 89% काम गरेको छ भने 2मा राख्छौँ, 30 to 59% काम गरेको छ भने 3मा राख्छौँ, र 30 भन्दा कम 15सम्म काम गरेको छ भने 4मा राख्छौँ, र 15 ml भन्छौँ हामीले, अथवा 15% भन्ने सम्झौँ रफली, भन्दा 90% भन्ने पनि हुन्छ। कम भन्दा कम काम गरेको छ भने स्टेज 5 भन्छौँ। यो भनेको के हो त? मृगौला चाहिँ अब फेल भइसक्यो, स्टेज 5 को कुरा गर्दैछु। मृगौलाले अब काम गर्न सक्षम छैन, मृगौलाले गरेको कामले शरीरको साधारण जुन रेखदेखको लागि यो पर्याप्त छैन र त्यसको लागि चाहिँ तपाईँले अरू अब सहायता लिनुपर्ने हुन्छ। त्यो भनेको के हो त? या त तपाईँले डायलिसिस गर्नुपर्छ या त प्रत्यारोपण गर्नुपर्छ, किनभने मृगौला आफै शरीरलाई आवश्यक काम गर्न सक्षम छैन भन्ने कुरा स्टेज 5 भनेको त्यो हो। अब यो मृगौला चाहिँ त्यसैले आफूले चाहिने भन्दा कम काम गरेकोलाई हामी मृगौला चाहिँ फेल भएको भन्छौँ। अति साधारण शब्दमा मैले भन्दैछु। अब यसमा चाहिँ मृगौला एक्युट रूपमा केही दिनमै मृगौला फेल हुनसक्छ अकस्मात, अथवा डायबिटिज भयो, ब्लड प्रेसर भयो, एकदम केही वर्षपछि, कसैलाई 5-7 वर्ष, कसैलाई 15, 20, 25, 30 वर्षपछि बिस्तारै बिस्तारै मृगौला ड्यामेज भएर फेल हुनलाई क्रोनिक फेलर भन्छ। र इन स्टेज रेनल फेलर भनेको अब मृगौलाले कामै गर्न सक्दैन, अब मृगौलाको कामै पुग्दैन, अब भनेपछि बाहिरबाटै मृगौलाको काम गर्नुपर्ने, कृत्रिम तरिकाले काम गर्नु पर्यो भने इन स्टेज रेनल फेलर भन्छ। मैले अघि नै भनिसकेँ डायबिटिज र blood pressure 80% are causes for the kidney failure. यसमा चाहिँ अरू पनि मृगौला कारण छ, कसै कसैलाई जेनेटिक पारिवारिक रोगहरू हुन्छ, वंशानुगत रोगहरू हुन्छ। अब मृगौला फेल हुने अरू कारणहरूमा कसैलाई पत्थरी भएर, ब्लक भएर, पिसाबको प्रवाहमा अवरोध भएर पनि मृगौला फेल हुन सक्छ। कसै कसैलाई इन्फेक्सन भएर, घरिघरि इन्फेक्सन भएर पनि मृगौला फेल हुन सक्छ आदि। कसै कसैको जन्मजातै फेरि कुनै मृगौलाको बनावटमा पिसाब बग्ने पाइपमा कुनै समस्या भएर पनि मृगौला फेल हुन सक्छ। तर फेरि म भन्छु 80% कारण चाहिँ मधुमेह र उच्च रक्तचाप हो, त्यसको नियन्त्रण तपाईँ हाम्रै हातमा छ। अब मृगौला फेल हुँदाखेरि के के कुराहरू हुन सक्छ त? सर म भन्छु 90% भन्दा बढी मृगौला फेल हुँदासम्म कुनै लक्षण नहुन सक्छ है। अब है मृगौला रोग लागिहाल्यो भने थाहा भइहाल्छ नि, उपचार गर्छु भन्नु सबैभन्दा ठुलो भुल हुन्छ यसमा। 90% भन्दा बढी मृगौला फेल भइसक्दा पनि कुनै लक्षण देखा पर्दैन। जब लक्षण देखा पर्छ धेरै ढिलो भइसकेको हुन्छ, उसलाई या त डायलाइसिसको आवश्यकता या प्रत्यारोपण नगरी नहुने अवस्थामा पुगिसक्छ। त्यसैले हामीले त्यो स्टेजसम्म कुनै पनि हालतमा कुर्नु जायज हुँदैन, कुर्नै हुँदैन, कुर्नु एकदमै सर्वथा गल्ती हुन्छ। समयमै मेरो मृगौला ठिक छ कि छैन भने जाँच गर्नुपर्छ, त्यसमा म पछि आउँछु अलिकति। अब के छ त अब किडनी फेलरको स्ट्याटस भन्दाखेरि यो अलिक पुरानो फिगर हो। 2 मिलियन पिपुल चाहिँ को वर्ल्ड वाइड किडनी फेलरको पपुलेसन भनेको थियो, योभन्दा बढी भइसकेको छ अहिले। नेपालमा चाहिँ प्रत्येक वर्ष करिब 3000 जनाको मृगौला फेल हुने गर्छ, 3000 जना थपिन्छ प्रत्येक वर्ष होइन। र त्यसमा ओन्ली 10%ले मात्रै त्यो बेलामा चाहिँ डायलिसिसको सुविधा पाउँथ्यो भने यसमा अलिकति परिवर्तन आएको छ। यो किन आएको छ म बताउँछु। र त्यो बेला मैले एक दशक अगाडिको र अहिलेको अनुभव तपाईँहरूलाई अलिकति म फरक बुझाउन चाहन्छु। म आउँदाखेरिको कुरा 90% भन्दा बढी हाम्रो नेपाली दाजुभाइ दिदी जसको चाहिँ मृगौला फेल भएको हुन्छ, उनीहरू चाहिँ डायलिसिसको उहाँको पहुँचमा जाँदा सक्दैन थिए, पुग्दैन थिए र उनीहरू चाहिँ अकाल मृत्यु, केही महिनामै अकाल मृत्युको शिकार हुन्थ्यो। 90% भन्दा बढी हाम्रो दाजुभाइ दिदीहरू जसको मृगौला फेल भएको छ उहाँहरू केही महिनामै अकाल मृत्युको शिकार हुन्थ्यो। यो अवस्था चाहिँ 10 वर्ष अगाडि। र यो अवस्था चाहिँ अफ्रिकामा त अझ कहाली लाग्दथ्यो। किन भन्दाखेरि एउटा कुरा रोग थाहै नपाउने, दोस्रो कुरा थाहा पाए पनि डायलिसिस अत्यन्त महँगो, सबै कुरा पैसा तिर्नु पर्थ्यो। ट्रान्सप्लान्ट नेपालमा थिएन, इन्डियामा जानु पर्थ्यो, 40-50 लाखसम्म खर्च गर्नु पर्थ्यो। डायलिसिस चाहिँ नेपालमा थियो, थोरै सङ्ख्यामा थियो, जसमा चाहिँ पैसा तिर्दाखेरि पनि एकचोटि डायलिसिसलाई 5,000 तिर्यो भने हप्ताको 2 चोटि या 3 चोटि गर्नु पर्यो। त्यसै 30, 40, 50 हजार रुपियाँ प्रत्येक महिना डायलिसिसमा खर्च हुन्थ्यो। र कतिजना नेपाली दाजुभाइ दिदीबहिनी हामीहरूको त्यो सामर्थ्य छ त, हामीहरू महिनाको 50,000 डायलिसिसमा खर्च गर्ने, त्यो डायलिसिस गर्न जाँदाखेरि आफ्नो व्यापार व्यवसाय सबै चौपट, परिवारको पनि व्यापार व्यवसाय चौपट, सँगै जानु पर्यो, सँगै आउनु पर्यो हस्पिटलमा, हप्ताको 2-3 दिनसम्म हस्पिटलमा बिताउनु पर्यो।
र हस्पिटलमा गएको बेला ट्रान्सपोर्टेसनको खर्च, त्यहाँ बस्दाखेरि केही खानु पर्यो, नास्ता गर्नु पर्यो आदि इत्यादि कुराहरू, एकातिर इन्कम गयो, अर्कोतिर चाहिँ खर्च भयो। यो हाम्रो सामर्थ्यमा थियो कि थिएन भन्दाखेरि पक्कै पनि यो 10% नेपाली जसको मृगौला फेल भएको छ उनीहरूको पहुँचभित्र मात्रै थियो, 90%को थिएन र उहाँहरू केही महिनामै मृत्युवरण गर्थे। यो डब्लुएचओले भनेको, डब्लुएचओको अध्ययनले देखाएको कुरा। जब मृगौला फेल हुन्छ, मैले अघि नै झल्काएको छु, आर्टिफिसियल मिन्स, आर्टिफिसियल्ली यसको चाहिँ उपचार गर्नुपर्छ। त्यो भनेको या त डायलिसिस या प्रत्यारोपण हो। डायलिसिस चाहिँ दुई किसिमको हुन्छ, पेरिटोनियल डायलिसिस, हेमोडायलिसिस। यो किन मैले भनेको भने तपाईँहरूलाई अलिकति सामान्य जानकारी भएको राम्रो हुन्छ। पेरिटोनियल डायलिसिसको पेटमा चाहिँ पानी पठाएर गर्ने, पानी पठायो पेटमा स्पेसल पाइपबाट, अनि 2-4 घन्टा त्यो पानी सफा हुन्छ, त्यसपछि त्यो फोहोर पानीलाई फालिदियो। यस्तो खालको पेरिटोनियल डायलिसिस। अरू हेमोडायलिसिस भनेको त मेसिनबाट गर्ने भयो। डायलिसिस चाहिँ को फाइदा बेफाइदा के छ त भन्दाखेरि patient is occupied for hours. मेसिनमा जोडेर बस्यो भने कम्तीमा 4 घन्टा बस्ने, हप्ताको 2 चोटि या 3 चोटि जानै पर्यो। हेर्नुहोस् है, मेसिनमा बसेर सुतेर बसिराख्ने अघि, त्यसरी हस्पिटलमा जाने आउने मेसिनमा रगतको खेल हो नि त्यो त। त्यसरी जोडेर बस्दाखेरि इन्फेक्सनको चान्स अति नै बढी। क्वालिटी अफ लाइफ, जीवनस्तर त खस्क्यो, यति नराम्रोसँग खस्क्यो कि सधैँभरि हस्पिटलमा बस्ने, उही त्यस्तै सङ्गत, त्यस्तै मान्छेहरूको अनुभव सुन्यो, त्यहाँ त राम्रो कुरा सुन्ने चान्स त छँदै छैन। अनि त्यसमाथि पनि दिनदिनै झन् आर्थिक रूपले कमजोर, खर्च भएको भएको छ, आम्दानी भएको छैन, आम्दानी झन् झन् खत्तम बन्द, खर्च चाहिँ बढ्दै गएको छ। र यो हेमोडायलिसिस हो, अघि देखाएको पेरिटोनियल डायलिसिस हो। यो पेरिटोनियल डायलिसिसमा पेटबाट यसरी पेटमा पानी पठाए, स्पेसल पेरिटोनियल फ्लुइड भन्छ, यो सफा भइसक्यो, यो चाहिँ फोहोर निकाल्ने यसरी हुन्छ भने यो चाहिँ हेमोडायलिसिस चाहिँ मेसिनले गर्ने। मेसिनमा एउटा रगतबाट मेसिन पठायो एउटा पाइपबाट, अनि त्यो सफा भएपछि अर्को पाइपबाट त्यो मेसिन त्यो रगत चाहिँ शरीरमा पठायो। अब प्रत्यारोपण डायलिसिसमा के फरक छ त भन्दाखेरि प्रत्यारोपण भनेको तपाईँको बिग्रेको मृगौलाको सट्टामा नयाँ मृगौला हालिदिने, कति राम्रो कुरो छ। गाडीको इन्जिन पुरानो भएपछि तपाईँले नयाँ इन्जिन हालिदियो भने के हुन्छ, गाडीको बडी जतिसुकै खुइलेको होस्, कुच्चिएको होस्, तर इन्जिनै नयाँ हालिदियो भने गाडी त कुद्छ नि बेसरी। 70 वर्षको किन नहोस् हामीहरू, तर मृगौलाको फेल भएको मान्छेलाई मृगौला नयाँ हाल्ने बित्तिकै उहाँ त 20-30 वर्षको जवान जस्तै हुन्छ। मृगौलाको हिसाबले उहाँ त सक्षम, एकदमै एउटा सच्चा, एउटा सक्षम नागरिकको हिसाबले उहाँ बस्न पाउनुहुन्छ। उहाँको चाहिँ इम्प्रुभ सर्भाइभल, आयु बढ्छ, क्वालिटी अफ लाइफ, उहाँले खानपिन गर्न पाउनुहुन्छ पहिला जस्तै। मलाई एउटा कुरा सुनाउनु मन लाग्यो तपाईँहरूलाई, किडनी फेल भएको मान्छेहरूलाई हामी पानी नखानुहोस् भन्छु, 1 लिटरभन्दा कम खानुहोस्, बढी नखानुहोस् भन्छु। र उहाँहरूलाई यति धेरै प्यास लाग्दो रहेछ, के भन्छ भने कति बिरामीलाई डाक्टर साहब मलाई ट्रान्सप्लान्ट गरिदिनुहोस् किनभने म पानी खान, मलाई मन लाग्यो जति पानी खान भन्छु भन्नुहुन्छ। हेर्नुहोस् है, अरू त उहाँहरूले पाउनु भएन, जाबो एक मुठी पानी पनि राम्रोसँग पिउन सक्नुहुन्न। पियो कि शरीरमा पानी जम्मा हुन्छ, अनि हात खुट्टा त फुल्यो फुल्यो र फोक्सोमा पानी जम्मा हुन थालेपछि त सास फेर्नै गाह्रो हुन्छ र समयमै उपचार पाएन भने ज्यानै जान्छ। भनेपछि यो यस्तो खालको एउटा पानी नपिकन हिचिकिची भएर कति बाँच्ने, जबकि प्रत्यारोपण गर्ने बित्तिकै तपाईँ मैले जे गर्छौँ, हामी अनावश्यक चिज त हामीले पनि खानु भएन, प्रत्यारोपण गरेको व्यक्तिले पनि खानु भएन, तर तपाईँले मैले जे खान पाउँछौँ, जे गर्न पाउँछौँ, प्रत्यारोपण गरेको व्यक्तिले त्यही गर्न पाउँछ, त्यही गर्न सक्छ, व्यापार व्यवसाय गर्न सक्छ, कमाइ गर्न सक्छ, आफूलाई मन परेका कुराहरू खान सक्छ, स्वस्थ खाना, र समाजलाई, राष्ट्रलाई, परिवारलाई एउटा सक्षम समृद्ध एउटा नागरिकको हिसाबले योगदान गर्न सक्छ। हेर्नुहोस् है, यो आफ्नो मात्रै लाइफको कुरा होइन, परिवारको पनि क्वालिटी अफ लाइफ, जीवनस्तर परिवारको पनि इम्प्रुभ हुन्छ। किनभने परिवारले त्यो बिरामीको पछि लाग्दा लाग्दा परिवारको पनि त व्यापार व्यवसाय गयो, जागिर गयो, हस्पिटलमा बस्दा बस्दा उहाँको पनि त्यो मानसिक रूपले पनि यति धेरै तनाव हुन्छ नि, अब उहाँले राम्रो कुराहरू बिर्सदै जान्छ कि परिवारको पनि। त्यसैले परिवारको पनि क्वालिटी अफ लाइफ राम्रो हुन्छ प्रत्यारोपण गरिसकेपछि। र कस्ट इफेक्टिभ, मैले आर्थिक कुराहरू गरेँ, कस्ट इफेक्टिभ एकदमै राम्रोसँग यो किफायत हुन्छ, प्रत्यारोपण गरेपछि किफायत हुन्छ। 2 वर्ष डायलिसिस गरेको पैसाले प्रत्यारोपणलाई पुग्छ भने प्रत्यारोपण गरेको व्यक्तिले, हाम्रै प्रधानमन्त्री नै हुनुहुन्छ, धेरै मान्छेहरू अरू सक्षम व्यक्ति हुनुहुन्छ जसको प्रत्यारोपण भएको छ, पैसा खर्च होइन पैसा कमाउनुहुन्छ उहाँहरूले। कस्ट इफेक्टिभ त पैसा मात्रै हिसाब गर्दाखेरि पनि प्रत्यारोपण किफायत भयो भने उहाँले कमाइ गरेर एउटा सक्षम नागरिकको भूमिका जब खेल्नुहुन्छ तब अब योभन्दा बढी त अब के चाहियो है। त्यसैले प्रत्यारोपण र डायलिसिसको कुनै तुलनै हुन सक्दैन। प्रत्यारोपण चाहिँ मृगौला प्रत्यारोपण सन् 1954मा है, 1954मा बोस्टनमा भएको थियो अमेरिकाको, र त्यसपछि अरू देशमा बिस्तारै यो फैल्यो। सुरु सुरुमा प्रत्यारोपण चाहिँ फेल भएको थियो, जति प्रत्यारोपण गरे पनि। हाम्रै पौराणिक कहानीमा पनि अब गणेश भगवानको अब टाउको प्रत्यारोपण भएको छ, के के कति कुराहरू छ भने संसारमा भएको 1954मा हो। र सुरुमा प्रत्यारोपणको प्रयासहरू सबै विफल भएको थियो, किनभने त्यो चाहिँ कन्सेप्टै थिएन, प्रत्यारोपण गर्दाखेरि म्याचिङ हुनुपर्छ भन्ने थाहै थिएन, जसको पनि अङ्ग निकाले जोड्थ्यो, सबै फेल हुन्थ्यो। तर पछि एउटा जुम्ल्या ट्विन्स, होमोजाइगस ट्विन्स भन्छौँ हामीहरू, एकदमै मिल्ने, हुबहु जेनेटिकल्ली वंशानुगत हिसाबले मिल्ने जुम्ल्या बच्चाहरूको बिचमा एकजनाको मृगौला अर्को ठाउँमा राख्दाखेरि प्रत्यारोपण चाहिँ सफल भएको हो। त्यसैले म्याचिङ चाहिँ जरुरी रहेछ भन्ने कुरा त्यो बेलादेखि थाहा भएको हो, होइन, त्यो बेलादेखि थाहा भएको हो। र अब किन म्याचिङ भने के हो कसो हो भन्ने कुरा धेरै अनुसन्धान भएको छ आजकल, र यसमा धेरै सफलता प्रत्यारोपणमा आएको छ। हाम्रै अनुभव पनि म तपाईँहरूलाई सुनाउँछु। संसारको कुनै पनि मुलुकको प्रत्यारोपणभन्दा नेपालमा हामीले गरेको प्रत्यारोपण चाहिँ कम छैन। म आउँछु त्यसमा। यो सबै कुराहरू साइन्स हो, म अथवा अरू कोही व्यक्ति विशेष होइन। साइन्सले जे प्रमाणित गरेको छ, साइन्सले जे बाटो देखाएको छ, त्यसलाई चाहिँ इमान्दारीपूर्वक यो फलो गर्यो भने, त्यसको चाहिँ सबै नियम कानुन विधि पुरा भने प्रत्यारोपण चाहिँ धेरै हदसम्म सफल चाहिँ हुन्छ रहेछ र हामीले त्यो गरेर देखाएका छौँ। यो प्रत्यारोपणको लागि साधारणतः पेटको तल्लो भागमा यसरी काटेर मृगौला राखिन्छ भित्र, र त्यहाँ राखिसकेपछि त्यहाँबाट चाहिँ यसरी तिनवटा नसाहरू, एकदमै मुख्य तिनवटा नसाहरू जोडिन्छ, एउटा रगतको नसा, एउटा भेन, अर्को रगतको नसा र पिसाबको नली। यसरी जोडेपछि मृगौला प्रत्यारोपण चाहिँ पुरा हुन्छ। यो हेर्दाखेरि एउटा साधारण लाग्छ, तर 4 देखि 6 घन्टा कम्तीमा लाग्छ र त्यसमा अलिकति पनि तलमाथि भयो भने यो मृगौलाले फेल हुन सक्छ, काम नगर्ने हुन सक्छ। अनि अब प्रत्यारोपणको के के टाइपहरू छ भन्दा डोनरको हिसाबले चाहिँ लाइभ डोनर, स्वस्थ व्यक्तिले दिने होइन, मृगौला दान दिएर आफ्नो नातेदार चाहिन्छ नेपालकोमा। त्यसै क्याडाभरिक डोनर, यो चाहिँ मृत भएको व्यक्तिले दिने, त्यसमा चाहिँ मुटु चलेको तर ब्रेन डेथ भएको, मस्तिष्कको मृत्यु भएको या मुटु नै नचलेको व्यक्तिले पनि अङ्गदान गर्न सक्छ। त्यस्तो मृगौलाहरू 24 घन्टाभित्र प्रत्यारोपण गरिसक्नुपर्छ। अब इम्युनोलोजिकल बेसिस चाहिँ मतलब किन म्याचिङको कुरामा जुन अघि मैले झिल्काएको थिएँ, ग्रुप चाहिँ ब्लड ग्रुप सबैभन्दा महत्त्वपूर्ण कुरा हो, ग्रुप मिल्नै पर्छ। ओ ग्रुपले सबैलाई दान दिन सक्छ, एबी ग्रुपले सबैसँग लिन सक्छ, अन्यथा एले ए ग्रुपलाई दिन सक्छ, बीले बी ग्रुपलाई दिन सक्छ, ओले सबैलाई दिन सक्छ। एबीले चाहिँ सबैसँग लिन सक्छ तर एबीलाई मात्र दिन सक्छ, रेसिपिएन्ट भन्छौँ, ओलाई युनिभर्सल डोनर भन्छौँ। अब एचएलए भनेको यो ह्युमन ल्युकोसाइट एन्टिजेन भन्छौँ, यो हाम्रो सेतो रक्तकेशिकामा एक किसिमको एमएचसी कम्प्लेक्स भन्ने एउटा क्रोमोजोमभित्र एउटा हुन्छ। यो एचएलए भनेको जिन हो होइन। त्यसबाट चाहिँ पनि ब्लड ग्रुप जस्तै HLA A, HLA B, HLDR भनेर छुट्याइन्छ। त्यो म्याचिङ भयो भने सक्सेस रेट राम्रो हुन्छ, त्यो म्याचिङ भएन भने सक्सेस रेट चाहिँ खराब हुन्छ। त्यसैले यसमा चाहिँ HLA A, HLA B, HLA DR matching भयो भने सक्सेस रेट चाहिँ एकदमै राम्रो त्यो स्लाइडमा आउँछ। अर्को चाहिँ एन्टिबडिजहरू पनि हेर्ने चलन छ, panel reactive antibody, donor specific antibody आदि इत्यादि कुराहरू छ जुन त्यो प्राविधिक रूपमा हामी नजाउँ। तर म के भन्छु भने म तपाईँहरूसँग 1 मिनट म ब्रेक लिन्छु, एउटा सानो एउटा जरुरी काम पऱ्यो, म आइहाल्छु है त। कृपया मलाई माफ गर्नु, तपाईँहरू अलिकति क्वेसन छ भने छलफल गर्नु होला, म जोइन गर्छु है।
ध्रुव सरले अलिकति
हजुर,
केही कुराहरू।
उहाँ चाहिँ नि अब हुन त अब चाहिँ नि कन्टिन्यू नै छ, उहाँको प्रेजेन्टेसन सकिएको छैन, गर्दै हुनुहुन्छ।
यसमा यही बिचको क्वेसनहरू छ भने नि ध्रुवजी,
हजुर,
यो बिचमा केही क्वेसनहरू छ भने च्याटमा राख्न लाउनुहोस्, टाइम सेभ हुन्छ। क्वेसन
हुन्छ, केही प्रश्न छ भने लेख्दै गर्नुभए हुन्छ।
हजुर, च्याटमै लेख्न लाउँ साथीहरूलाई क्वेसनहरू केही।
अब उहाँले चाहिँ नि गर्नुभएको नेपालको ट्रान्सप्लान्टमा चाहिँ नि अब अग्रणी गर्ने, टेक्नोलोजिकल्ली त अरूले पनि गरेकै काम चाहिँ नि ट्रान्सप्लान्ट गर्ने अरू पनि छन्, तर अब संस्था गरेर मानव अङ्ग प्रत्यारोपणको चाहिँ नि ऐन कानुनहरू ल्याएर त्यसको धेरै योगदान गर्नुभएको छ उहाँले।
म यो आजको योबाट चाहिँ नि के मलाई चाहिँ फाइदा भयो भने नि ध्रुवजी, म चाहिँ नि जसको पनि लिन सक्ने ग्रुपमा पर्दो रहेछु, एबी पोजिटिभ, म एबी पोजिटिभ हुँ होइन त, जसको पनि चाहिँ अङ्ग लिन सक्ने भयो, दिन चाहिँ एबीलाई मात्रै दिनुपर्ने भयो रहेछ
हजुर। ए ओके, ए
युनिभर्सल रिसिभर हो, म पनि त्यस्तै हो सर।
हो। एबी र ब्लड पनि त्यही हो नि त, ब्लड पनि जसको पनि लिन मिल्ने भयो।
हो, युनिभर्सल रिसिभर भन्छन् त्यसलाई,
त्यही हो, त्यही हो,
हजुर।
त्यसले लिन सक्ने भयो।
एबीको।
ठिकै छ। अनि अहिले सर उहाँहरूले गरिराख्नु भएको त्यहाँ मात्रै हुन्छ कि नेपालभरि हामी मात्रै चर्चा गर्दै गरौँ, अरू ठाउँमा पनि यो ट्रान्सप्लान्टका कुराहरू अरू ठाउँमा गर्छ कि गर्दैन मृगौलाको?
हजुर। ए अरू हस्पिटलहरूमा भ्याली बाहिर पनि गर्छन् होला, अब चाहिँ मेडिकल कलेजहरूले
ए
थाहा छैन, अब टिचिङमा गर्छन्, अब ब्रिस्टलमा आउनुभयो अब। हजुर
नमस्ते है, म एकदम मलाई माफ गर्नु होला, आज मेरो यहाँ मेरो घर, मेरो दाजुको घरमा अलिकति यहाँ सम्धि भेटहरू थियो कि म चाहिँ जुम भएकोले मैले जोइन गर्दिनँ भने त्यही पनि तल आएर हात मिलाएर तल गएको है, त्यसलाई माफ गर्नु होला है त।
ठिक छ,
एकदम अघि मैले यो एचएलएको कुरा गरिरहेको थिएँ, तपाईँहरूलाई अलिकति डिस्टर्ब भयो होला यो मैले बिचमा छोड्दाखेरि। नेपालजी के भयो, ठिक हुनुहुन्छ सबै?
होइन ठिक छ, ठिक छ, ठिक छ।
अघि अनि यो एचएलए म्याचिङ चाहिँ एकदमै जरुरी छ। यो चाहिँ अहिले नेपालमै यसको ल्याब हामीले दुईवटा ल्याब हामीले नै खोल्यौँ। एउटा चाहिँ आरोग्य प्रतिष्ठान भन्ने खोल्यौँ, त्यो चाहिँ 2010मा राष्ट्रपति रामवरण यादवले उद्घाटन गर्नुभएको थियो भने भक्तपुरको शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मैले सबै त्यो मेसिनहरू सबै किनेर इन्स्टल गर्ने बेलामा अनि म चाहिँ यता भक्तपुरमा सरुवा भएको थियो। त्यस अस्ति हाम्रो प्रधानमन्त्रीले त्यसको पनि उद्घाटन गर्नुभयो। यो अत्याधुनिक एचएलए ल्याब नेपालमै छ अहिले। यसरी यो एचएलए म्याचिङ राम्रो भयो भने एकदम पाँच वर्षको यो जुन सफलता छ नि प्रत्यारोपणको मृगौलाको 80% छ एचएलए म्याच राम्रो भयो भने। जबकि एचएलए म्याच राम्रो भएन भने 5 वर्षको सफलता चाहिँ लेस देन 60% छ। भनेपछि सिग्निफिकेन्ट डिफ्रेन्स स्ट्याटिस्टिकल्ली हेर्ने हो भने एचएलए म्याच हुँदाखेरि 5 year survival more than 80%, HLA चाहिँ राम्रो म्याच भएन भने लेस देन 60% छ। यतिसम्म त बुझिहालिन्छ। अनि अब हामीले ट्रान्सप्लान्टको आइडियल क्यान्डिडेट कस्तो त भन्दाखेरि रगत सगत नलिएको, पहिला ट्रान्सप्लान्ट नगरेको अथवा स्त्रीहरू भने गर्भवती नभएको क्यान्डिडेटहरू चाहिँ एकदमै राम्रो हुन्छ ट्रान्सप्लान्टको लागि। अफकोर्स मोटिभेटेड हुनु पऱ्यो, ट्रान्सप्लान्ट गर्छु, ट्रान्सप्लान्ट पछि औषधि खानुपर्छ जिन्दगीभर, औषधि नबिराइकन खान्छु र ट्रान्सप्लान्ट गरेर म सक्षम नागरिक सरह जिउँछु भन्ने मान्छे चाहिन्छ। नत्र मैले कस्तोसम्म देखाएको छु भने ट्रान्सप्लान्ट गरे पनि म रोगी हो भन्ने, काम गर्न नचाहने, भनौँ न अल्छी भएर बस्ने र त्यस्तो उपयोगिता नै त्यो युजै भएन कि त्यस्तो हाम्रो त्यस्तो मानसिकता बनायो भने। त्यसैले हामीले ट्रान्सप्लान्ट गरेको यस्तो व्यक्तिले गरौँ कि जो चाहिँ समाजलाई कन्ट्रिब्युट गरोस् न, केही न केही तपाईँ हामी जस्तै केही न केही योगदान गरोस् न, त्यो खालको पनि हामी खोज्छौँ। हेल्दी क्यान्डिडेट हुनै पऱ्यो, किनभने मृगौला फेल भयो भने अरू अङ्गहरू राम्रो छ भने उसको मृगौला त अनि पुरा नयाँ भयो नि, सफलता बढी हुन्छ। र यो एबिओ म्याचिङ राम्रो हुनु पर्यो, यो क्रस म्याच राम्रो हुनु पर्यो र लिभिङ डोनर चाहिँ अलिकति बेटर हुन्छ डोनेसनको हिसाबले। क्याडाभरिक यो मरेको व्यक्तिको अङ्गभन्दा लिभिङ डोनरको रिजल्ट करिब 5% जति बेटर छ। अब ट्रान्सप्लान्ट कसले गर्न सक्दैन त भन्ने कुरामा क्यान्सर भएको, साधारणतया यो क्यान्सर भएको व्यक्तिहरूलाई हामी गर्न चाहँदैनौँ, किनभने क्यान्सर फैलिन्छ। अब घरिघरि अब इन्फेक्सन भइरहेको छ भने इन्फेक्सन फैलिन्छ, कन्ट्रोल हुँदैन। त्यसै गरेर अरू पनि मृगौलाभन्दा अरू गम्भीर रोगहरू छ, मुटुको रोग छ, फोक्सोको रोग छ, भने उसलाई चाहिँ फेरि त्यो प्रत्यारोपणपछि झन् समस्या आउन सक्छ होइन, अथवा प्रत्यारोपणै नधान्न, अपरेसनै नधान्न सक्छ। अपरेसनको पनि आफै च्यालेन्ज हो एउटा कुरा। त्यसै गरेर अब औषधि नखाने कुनै गम्भीर मानसिक रोगीहरू होइन, कुनै औषधि सेवन गर्ने के हाम्रो दुर्व्यसनीहरू, अनि आएर किडनीकै रोग जुन चाहिँ तुरुन्तै फर्किने खालको रोगहरू छ त्यसलाई पनि प्रत्यारोपण गरेर खासै फाइदा भएन, हामी अभोइड गर्न खोज्छौँ। र अब उसलाई पहिलाको कुनै अब जस्तो दुर्व्यसनलाई पनि अब मृगौला फेल भयो, उसलाई फेरि हामीले अब उसको आफ्नो जुन दुर्व्यसन छ त्यसबाटै फर्काउन सक्दैनौँ भने उसलाई प्रत्यारोपण गरेर के फाइदा छ भन्ने कुराहरू पनि हामीहरूको एउटा माइन्डमा हुन्छ। र प्राइमरी अक्जालिसिस भनेको मेडिकल कन्डिसन जो चाहिँ हामी प्रत्यारोपण गर्न चाहँदैन। अरू प्रत्यारोपण गर्नलाई सकिने तर प्रत्यारोपण सकेसम्म एउटा अप्टिमाइज गरेर राम्रो वातावरण बनाएर गर्ने अवस्थाहरू चाहिँ जस्तो धेरै मोटो छ भने मोटाइ एकदमै कम गराउने, एक्सर्साइज गर्ने, खानपिनको अलिकति शैली मिलाएर मोटाइ कम गरेर प्रत्यारोपण गर्न सक्छौँ। स्मोकिङ गरेको छ भने हामीहरू प्रत्यारोपण गर्न चाहँदै चाहँदैन, बन्द गर्नुहोस् कम्तीमा पनि एक महिना, डोनर रेसिपिएन्ट दुइटा, अनि मात्र हामी प्रत्यारोपण गर्छौँ। एज फ्याक्टर खासै होइन, एज फ्याक्टर चाहिँ जस्तो बेलायतमा मैले 4 वर्षदेखि 79 वर्षसम्मको मानिसको प्रत्यारोपण गरेँ यही हातले। यहाँ चाहिँ मैले 14 वर्षदेखि 67 वर्षसम्मको गरेँ। उमेर चाहिँ खासै समस्या होइन, तर अब एक्सट्रिम एकदमै अब 80 वर्षको लागि ट्रान्सप्लान्ट गर्ने कि नगर्ने त्यो त एउटा इथिकल क्वेसन छ नि। 80 वर्षको मान्छेले ट्रान्सप्लान्ट गरेर कति वर्ष बाँच्नुहुन्छ त, त्यसरी सोच्ने हो भने गर्ने कि नगर्ने त्यो कुराहरू छ। नत्र उमेर चाहिँ यदि शरीरले धान्छ भने उमेर चाहिँ प्रत्यारोपणको लागि बाधक होइन। प्रेग्नेन्सीको बेलामा फर्स्ट ट्राइमस्टरमा लास्टमा हामी अभोइड गर्छौँ। अरू गम्भीर खालको मुटुको रोगहरू छ भने हामी प्रत्यारोपण अभोइड गर्छौँ। र डायबिटिज र ब्लड प्रेसर कन्ट्रोल गरेर हामी प्रत्यारोपण गर्छौँ, किनभने डायबिटिज ब्लड प्रेसरले नै मृगौला फेल गर्ने हो, यसलाई कन्ट्रोल गरेर हामी प्रत्यारोपण गर्छौँ नै, यसमा रोकिँदैन। त्यसै गरेर अरू अब किडनी डोनेसन को कोले डोनर मिल्दैन त भन्ने कुरामा चाहिँ अब 18 वर्षभन्दा कम उमेरकोले हाम्रो कानुनी हिसाबले मृगौला दिन मिल्दैन। स्वस्थ व्यक्तिको अङ्गदाताले, स्वस्थ अङ्गदाताले, लाइभ हेल्दी डोनरले 18 वर्ष मुनिको कानुनमै भएको व्यवस्था हो। जबकि चाहिँ क्याडाभरिक ब्रेन डेथ भयो भने त बच्चाको पनि मिल्छ, जति उमेरको पनि मिल्छ, अङ्ग राम्रो छ भने। अब ऊ बढीमा चाहिँ उमेर चाहिँ अब 70 वर्षभन्दा बढी हामी को उमेरको व्यक्तिको मृगौला नलिने हो कि भन्छौँ, किनभने मृगौला पनि त बुढो हुन्छ, त्यो मृगौलाले राम्रोसँग काम गर्छ कि गर्दैन हामी यकिन गरेर राम्रोसँग जाँच गरेर मात्रै मृगौला लिने नलिने निदो गर्छौँ, नत्र उमेरसँगै अरू मान्छे जसरी बुढो हुन्छ अब अङ्ग पनि बुढो हुन्छ भन्ने सम्झिनु पर्यो। साधारणतः 18 देखि 70 रेन्जमा चाहिँ हामीहरू मृगौला लिने गर्छौँ। अब एकदम गम्भीर खालको मेडिकल समस्याहरू छ भने हामी लिनु भएन। अब पिसाबमा प्रोटिन चुहिरहेछ भने लिनु भएन, रगतै गइरहेको छ भने हामी लिनु भएन। ब्लड प्रेसर चाहिँ एउटा औषधिले कन्ट्रोल भएको छ भने हामी मृगौला दान गराउँछौँ। धेरै औषधि ब्लड प्रेसर लिनु परेको छ भने दाता आफैलाई पनि एउटा समस्या हुनसक्छ, त्यसैले हामी त्यस्तो व्यक्तिको के अरे मृगौला लिनु नपरोस् भन्ने हामी खोज्छौँ। घरिघरि पत्थरी भइराख्यो भने त्यस्तो व्यक्तिको पनि हामी मृगौला लिन चाहन्नौँ। र मृगौलाको कामै कम छ भने त्यो लिनै भएन। एकदमै मोटोपन छ भने त्यो पनि हामीले विचार गर्छौँ। अरू कुनै एनाटोमिकल भनौँ शारीरिक बनावटमा समस्या छ, मृगौला निकालेर पनि जोड्न नसकिने अवस्था छ भने त्यो पनि हामी लिँदैनौँ। अब घरिघरि रगत जम्ने शरीरमा त्यस्तो समस्या छ भने गम्भीर मानसिक रोगीहरूको पनि अब मेडिकली फिट छैन भने लिने कुरा आएन। क्यान्सर भएको व्यक्तिको, सबै क्यान्सर होइन, धेरै जसो क्यान्सर भएको व्यक्तिको चाहिँ हामी अङ्ग निकाल्दैनौँ, किनभने त्यो क्यान्सर मार्फत पनि रेसिपेन्टलाई, मेरो अङ्ग ग्रहण गर्ने व्यक्तिले क्यान्सर फैलिन सक्छ र इन्फेक्सन घरिघरि भइरहेको व्यक्तिबाट पनि अङ्ग निकाल्नलाई उपयुक्त हुँदैन कि इन्फेक्सन फैलिन सक्छ। प्रेग्नेन्सीको कुरा अघि पनि गरिसकेँ मैले, ड्रग एब्युजरको कुरा पनि हामी ध्यान दिन्छौँ। अर्गन डोनेसन अघि नै मैले भने यो सोर्स यही नै हो, यो त लिभिङ डोनर हुन्छ, स्वस्थ व्यक्तिले दिने, क्याडाभरिक हार्ट बिटिङ डोनर, मुटु चलेको तर मृत्यु भएको, मुटु नचलेको, ब्रेन पनि नचलेको, मुटु पनि नचलेको, र मार्जिनल डोनर भनेको 70 भन्दा बढी वर्षको अथवा चाहिँ डायबिटिज भएको अङ्ग साधारणतया मृगौला लिँदैनौँ हामीले। तर अब डायबिटिज बाहेक अरू त्यो मान्छेको छँदै छैन भनौँ न, दाँतै छैन भने त्यसलाई अब रिस्क एक्सप्लेन गरेर परिवारले त्यो कुरा बुझाएर होइन हामीलाई यही भए पनि गरिदिनु भनेर उहाँले भन्नुभयो भने हामी मार्जिनल डोनरको लिन्छौँ। त्यसै गरेर अब क्याडाभरिकमा पनि डायबिटिज भएको मृगौला उपलब्ध भयो भने लिने कि नलिने भनेर रेसिपिएन्टले हुन्छ मलाई डायबिटिज भएको मृगौला पनि राखिदिए हुन्छ भन्यो भने एउटा मृगौलाले काम नगर्ने जस्तो भने दुईवटा मृगौला पनि एकैजनालाई हाल्न पनि मिल्छ, किनभने त्यो मृगौला नै यति पुरा 100% राम्रो काम गर्ला भन्ने शङ्का छ, राम्रो छैन भने दुईवटा हालेपछि त बेटर हुन्छ भनेर त्यो पनि हाल्ने चलन छ। मार्जिनल भनेको राम्रो हेल्दी होइन कि एउटा सब अप्टिमल अर्गनलाई चाहिँ मार्जिनल भन्छौँ। अनि अब लिभिङ डोनर कि डिसिज डोनर भन्ने कुरा अघि नै मैले भने सकेसम्म लिभिङ डोनर पायो भने राम्रो, होइन भने डिसिज डोनर 1 इयर सर्भाइभ चाहिँ लिभिङ डोनरको 95% छ भने डिसिज डोनरको 90% छ। त्यसैले लिभिङ डोनर चाहिँ अलवेज बेटर, तर डिसिज डोनर पनि इक्वली इम्पोर्टेन्ट कि 90% सर्भाइभल छ भने 0 हुने कि 90% हुने, अभियसली 90% हुने हो। त्यसै गरेर हेपाटाइटिस सी अथवा बी छ भने त्यसले डोनरको रूपमा काम गर्न सक्छ, बी रेसिपिएन्टले दिन सक्छ, सीले सी रेसिपिएन्टले दिन सक्छ। यसरी चाहिँ हामीले त्यो पनि लिन सक्छौँ। अब जोखिम के छ त प्रत्यारोपण गरिसकेपछि? एकदम प्रत्यारोपण 100% सफल छ त अथवा के समस्या आउन सक्छ त भन्ने कुरामा सर र तपाईँहरूले म एउटा जान्छु। अपरेसन भनेपछि कुनै पनि अपरेसनमा ब्लिडिङ हुनसक्छ। त्यो जोडेको नसा, रगतको नसाको खेल हो नि यो ट्रान्सप्लान्ट भनेको, रगतको नसाहरू जोडेर ट्रान्सप्लान्ट गर्ने हो नि। त्यो नसा जोडेको राम्रोसँग जोडिएन भने जम्न सक्छ रगत, ट्रान्सप्लान्ट फेल हुनसक्छ, अथवा कहिले कहिले राम्रोसँग जोड्दा जोड्दै पनि शरीरको बनावटले गर्दाखेरि फेल हुनसक्छ। त्यसै टेक्निकल यसमा एक्सपर्टिज पनि इम्पोर्टेन्ट छ र जसको अपरेसन भएको छ उसको आफ्नो शारीरिक बनावट र शरीरको कारण पनि यो रगत जम्ने कारण हुनसक्छ। अब यो पाइप जोड्ने भएको हुनाले त्यसबाट लिक हुनसक्छ, फेरि ब्लिडिङ हुनसक्छ। अब घाउ ठुलो काटिन्छ, घाउ हुनसक्छ। कहिले कहिले त्यहाँ पानी जस्तो चिजहरू जम्छ त्यो हामीले काटेर जोडेको ठाउँमा। यो कुराहरू समस्याहरू हो। त्यसैले यो कुराहरूलाई हामी सम्हाल्छौँ, सम्हाल्ने हामीलाई ट्रेनिङ हुन्छ। हामीहरू चाहिँ तपाईँहरूलाई यसमा चाहिँ जानकारी मात्र गराएको, यो समस्यालाई हामीले यो रगत जम्ने बाहेक अरू समस्याहरू हामी तत्कालै हल गर्न सक्छौँ यदि राम्रोसँग ध्यान दियो भने। अब अलिकति अब मेडिकल कम्प्लिकेसनमा चाहिँ अब मृगौला राम्रोसँग जोडिएको छ, टेक्निकली प्रब्लम छैन, तर शरीरले सहेन, रिजेक्ट गरिदियो मृगौलामा, त्यो समस्या बढी छ। बोन म्यारोमा अझ धेरै छ। त्यस दोस्रो मृगौला आउँछ जसलाई शरीरले नसहने, असह्य हुनसक्छ, त्यो अर्गनलाई रिजेक्ट गर्न सक्छ। कलेजो त्यो हदमा चाहिँ धेरै राम्रो मानिन्छ, कलेजो रिजेक्सन चाहिँ एकदम कम हुन्छ, मृगौला बढी रिजेक्सन हुन्छ, बोन म्यारो सबभन्दा धेरै। इन्फेक्सन हुनसक्छ यसरी अपरेसन गर्दाखेरि, किनभने उहाँहरूले यो मृगौलाको अथवा कुनै पनि प्रत्यारोपण गरेपछि शरीरले रिजेक्ट नगरोस्, शरीरले त्यो अङ्गलाई स्वीकारोस् भनेर हामीले आजीवन औषधि खानुपर्छ, इम्युनोसप्रेसन औषधि, इम्युनिटी घटाउने औषधि खानुपर्छ। त्यसले गर्दा इन्फेक्सनको रिस्क बढी हुन्छ, सङ्क्रमणको जोखिम बढी हुन्छ, पिसाबको सङ्क्रमण, छातीको सङ्क्रमण, भाइरस इन्फेक्सन जस्तो चाहिँ सिएमभी भाइरस, बिके भाइरस आदि इत्यादि, फङ्गसको इन्फेक्सन, सबै किसिमको इन्फेक्सन्सको जोखिम चाहिँ बढ्छ प्रत्यारोपणपछि, किनभने उहाँहरूले शरीरको प्रतिरक्षा शक्ति कमजोर पार्ने औषधि खाइराख्नुपर्छ। त्यसै गरेर अलिकति 2% जतिमा म्यालिग्नेन्सी हुनसक्छ, लिम्फ नोडको म्यालिग्नेन्सी, स्किनको क्यान्सरहरू पनि प्रत्यारोपणपछि हुनसक्छ। यो आउटकम चाहिँ अब यो वर्ल्डको अब स्ट्यान्डर्ड कुराहरू म गरेको, यसमा चाहिँ cadaveric transplant 1 year survival 90%, 5 year 80% छ भने लिभिङ डोनरमा चाहिँ 1 इयर सर्भाइभल 95% र 5 इयर सर्भाइभल 85% छ। अलिकति क्याडाभरिक ट्रान्सप्लान्ट चाहिँ भन्दा लिभिङ डोनर ट्रान्सप्लान्ट चाहिँ बेटर छ भन्ने यो ग्राफले, यो स्लाइडले देखाउँछ। अब नेपालको कन्टेक्स्टमा यो जेनरल कुरा मैले अघि ट्रान्सप्लान्टको बारेमा गएँ, अब नेपालमा के भइरहेछ भन्ने कुरा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। यसमा बुझिन्छ अहिलेसम्म तपाईँहरूलाई अलिकति नबुझेको या मैले कन्फ्युज पारेको या टेक्निकल्ली कुनै कुराहरू अप्ठ्यारो भएको कि महसुस भएको छ तपाईँहरूलाई?
छैन जस्तो ठिकै छ, बुझि नै राखेको छ, सिम्पली हजुर।
बुझिन्छ होइन? ए नत्र तपाईँहरूले अलिकति अब नबुझिकन भने त फेरि मजा आएन, सोध्न सक्नुहुन्छ है। मैले पो यो विषयमा मैले अलिकति जानेको छु त मैले सर र तपाईँहरूले भन्दाखेरि तपाईँहरूले अप्ठ्यारो पऱ्यो भने प्लिज सोध्नु होला, म क्लियरिफाई गर्ने कोसिस गर्छु। नेपालको कन्टेक्स्टमा हामीले के के गरेका छौँ त भन्दाखेरि अब नेपालमा चाहिँ मैले भने नि अब डायलिसिस चाहिँ एकदमै महँगो थियो, प्राइभेटमा एकदमै महँगो, सरकारीमा पनि पैसा तिर्नै पर्थ्यो र सुविधै थिएन। 10 वर्ष अगाडि 3-4 ठाउँमा डायलिसिस थियो, मेरो विचारमा 40-50वटा मेसिन थियो होला जम्मा देशभरि, र 90% भन्दा बढी मृगौला फेल भएका व्यक्तिहरू केही महिनामा मृत्युवरण गर्थे। यही हो आँकडा, स्ट्याटिस्टिक्स है। र अब इन्डियामा जाँदाखेरि 20 देखि 40 लाख, 50 लाख खर्च भयो भन्थ्यो उहाँहरूले इन्डियामा गएर ट्रान्सप्लान्ट गर्न आउने। अहिले पनि त्यही भन्छ, जानु पर्यो आउनु पर्यो, 3 महिना बस्नु पर्यो, प्राइभेटमा गएर औषधि गर्नु, अब ट्रान्सप्लान्ट गर्नु पर्यो, अनि परिवार पनि 2-4 जना जानु पर्यो। हेर्नुहोस् है, यसो गर्दाखेरि 50 लाख खर्च भयो भने चाहिँ जे होस् 30-40 लाख चाहिँ खर्च हुन्छ इन्डियामा जाँदाखेरि। र त्यो कारणले गर्दाखेरि त्यो बेलामा घर लुज गर्थ्यो, घर खेत गुमाउने, ब्याङ्क ब्यालेन्स सक्ने, आफ्नो व्यवसाय पनि गुमाउने, जागिर व्यापार के हो त्यो पनि गुमाउने, यो खालको आर्थिक एउटा दयनीय अवस्थामा हामीहरू पुग्थ्यौँ। र त्यो बेलामा चाहिँ गभर्मेन्टले चाहिँ हेल्प गर्न खोजेको बुझ्थेँ मैले, तर खासै गर्न सकेको थिएन। र तपाईँहरूलाई मैले एउटा कुरा भन्छु, म युकेबाट आएर सबै कुराहरू, यो एउटा कुरा गरिबी, अर्को कुरा जनचेतनाको अभाव, अब इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स पनि कम, ट्रान्सप्लान्ट गर्ने मान्छेहरू खासै थिएन, अनि आएर इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर, उपयुक्त स्रोत साधन पनि थिएन। त्यो बेला चाहिँ कहाँबाट सुरु गरौँ, कसरी सुरु गरौँ भन्दा ट्रान्सप्लान्ट सुरु गर्दाखेरि पनि एफोर्ड गर्न सक्दैन, 4-5 लाख खर्च हुन्थ्यो, पैसा तिर्न सक्दैन, पैसा ट्रान्सप्लान्ट गरेर पुगेन, महिनाको 10, 15, 20 हजारको औषधि नियमित रूपमा खानुपर्छ, किनभने त्यो रिजेक्सन रोक्ने औषधि भनेपछि कति यसको चाहिँ भार छ त परिवारलाई, त्यो व्यक्तिलाई भन्दाखेरि सामर्थ्य एकदमै थिएन, स्रोत साधनको उपलब्धता थिएन र सरकारले सहयोग गरिसकेका थिएन, किनभने त्यो बेला प्रत्यारोपण नै भएको थिएन। भर्खर भर्खर अब हामी सुरु गर्दाखेरिको अवस्थामा यति धेरै च्यालेन्जहरू थियो। अनि मैले चाहिँ यो प्रत्यारोपण के अरे मृगौला फेल भएको व्यक्तिहरूले, यिनीहरूले डाक्टर साहब हामीले त सक्दैनौँ, हामी त मर्छौँ, के गर्ने कसो गर्ने भन्दा हडताल गर्ने कुरा गरे यिनीहरूले। अनि मैले पनि हुन्छ भने, म सरकारी जागिरे वीरमा ट्रान्सप्लान्ट गर्थेँ, मैले पनि हुन्छ भने। अनि के गर्ने, रत्न पार्कमा चाहिँ अब पाल लाएर बस्ने, अनि त्यहाँबाट अनसन बस्ने कि के के बस्ने, त्यहाँ बस्ने, अब हाम्रो माग पुरा होस् भनेर मृगौला फेल भएका रोगीहरू बस्ने भए। मलाई भनेको थियो उनीहरूले, हुन्छ भने। अनि पहिलो दिन के के गरे थाहा छैन, दोस्रो दिन एक दुईजना, साउनको महिना थियो, झरी भएछ, सुत्ने ठाउँ पनि भिजेछ, खानु त बिचराहरू खानेकुरा खासै केही थिएन। को को त्यहाँ अनसन बसेको थिए तिनीहरू कति हस्पिटल गएछन्, कोही के भएछन्, बिरामी भएछन् बिचराहरू। तेस्रो दिन म पुगेको त के भन्छ, डाक्टर साहब हामीलाई कसैले हेर्न पनि आएन, कसैले वास्ता पनि गरेन, हाम्रो आन्दोलन त तुइन्छ कि क्या डाक्टर साहब, हामी त सक्दैनौँ, हामी मर्छौँ जस्तो छ डाक्टर साहब भन्छ बा, यही भने। अनि मैले तिमीहरूलाई के चाहियो भन न भने मैले, हामीलाई बेड चाहियो, हामीलाई कुर्सी चाहियो, हामीलाई खानेकुरा चाहियो भन्छ। हुन्छ भने मैले, ल म तिमीहरूलाई भनेर अब के अरे 10, 15, 20 हजारको कुरा त हो नि भनेर मैले आर्थिक रूपले सहयोग गरेँ। त्यो के अरे त्यो हडताल केही दिन जारी रह्यो। अनि स्वास्थ्य मन्त्रालयमा प्राइम मिनिस्टर डाक्टर साहब सचिव हुँदाखेरि उहाँलाई ए डाक्टर साहब त्यहाँ यस्तो यस्तो भइरहेको छ भन्थे। अनि एक दिन मैले सचिवजीलाई गएर भेटेँ, डाक्टर साहब त्यहाँ त आन्दोलनकारीहरू त बसिरहेको छ, कोही मरेछन्, कोही हस्पिटल भर्ना भएछन्, बेहाल छ डाक्टर साहब भनेर। तिमीले के गर्यौ भनेर सोध्नुभयो। मैले त भेटेर आएँ, तिमीहरूलाई म के सहयोग गर्न सक्छु म गर्छु भनेर पो आएँ भनेको। ल घर जाऊ भन्नु पर्दैन, झन् सहयोग गर्छु भन्ने भनेर मलाई उहाँले जिस्काउनु भयो हाम्रो स्वास्थ्य सचिवले। ल अब के गर्ने त भन्दाखेरि ल उनीहरूसँग अब डायलग गर्ने, नेगोसिएसन गर्ने स्वास्थ्य सचिवले टिम बनाइदिनु भयो। त्यो टिमको चाहिँ म फेसिलिटेटर, सहजकर्ता, दुइटै पार्टीको, बिरामीले पनि पत्याएको, सरकारले पनि पत्याएको। हाम्रो पहिलो काम के गरौँ, डायलिसिस फ्री हुनुपर्छ भनेर त्यो प्रोसेस चाल्यौँ हामीले। र दोस्रो कुरा चाहिँ ट्रान्सप्लान्ट फ्री हुनुपर्छ भने त्यो पनि प्रोसेस चाल्यौँ हामीले, अगाडि बढायौँ, काम अगाडि बढायौँ। अनि मै वर्षको 2 लाखसम्म कति वर्षको 50,000 डायलिसिसलाई फ्री भन्ने आंशिक फ्री भयो। यसरी जो सुरुवात भयो फ्री गर्ने, पार्सियल्ली, फुल्ली भएन। ट्रान्सप्लान्टको सुरुवात त अब टाइम लाग्ने नै भयो। त्यसपछि हाम्रो केपी ओली पहिला प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ उहाँले टोटल्ली फ्री गर्नुभयो। उहाँले कसरी गर्नुभयो भन्दाखेरि स्वास्थ्य मन्त्रालयको पनि सरसल्लाह नगरिकन, म एकदम साँचो कुरा गर्दैछु, अन्यथा नलिनु होला, स्वास्थ्य मन्त्रालयको सरसल्लाह नगरिकन झ्याप्पै ट्रान्सप्लान्ट जति टोटल्ली फ्री भने बालुवाटारमा एकैचोटि घोषणा गर्नुभयो। स्वास्थ्य मन्त्रालयलाई थाहा छैन, हामी डाक्टरहरू कसैलाई पनि थाहा छैन। अचम्मैसँग जस उहाँसँग कोषको सम्पर्कमा उहाँले त्यो आयो, विश्वास लाग्यो, उहाँले गर्नुभयो। तर त्यसको असर पर्यो। त्यसको असर कहाँनिर पर्यो भने डायलिसिस टोटल्ली फ्री भनेपछि प्रत्यारोपण मान्छेहरू आउनै छोड्यो। किन छोड्यो भने प्रत्यारोपण गऱ्यो भने पैसा खर्च हुने, डायलिसिस गऱ्यो भने सित्तैमा पाइने। हेर्नुहोस् है, सित्तैमा पायो भने विष पनि खाइदिन्छु भने जस्तो पो कुरा आयो त यहाँ। डायलाइसिस र प्रत्यारोपणको बिचमा सित्तैमा पायो भने डायलाइसिसमा बस्नु भने बिखै हो नि त्यो, राम्रोसँग बुझ्ने हो भने। अब सित्तैमा अब ट्रान्सप्लान्ट त पैसै छैन हाम्रो, डायलाइसिस बरु जति बाँचिन्छ बाँचिन्छ भन्नु थाल्यो भयो। मेडिकल्ली त टोटल्ली रङ भयो, मेडिकल्ली जसले त्यो कुराहरू बुझाएको छ टोटल्ली रङ भयो। हामीले त्यो कुराहरूलाई कसरी भयो, सरकारले भने यो त ठिक भएन, ट्रान्सप्लान्ट पनि सुरु गरौँ बरु, फ्री गरौँ, सकिन्न भने 2 वर्ष डायलिसिस गरेकोहरू ट्रान्सप्लान्टमा जानै पर्छ भनेर क्लज लगाउँ भनेको पुरा पोलिटिकल डिसिजन भयो। ए डायलिसिस अब आजीवन फ्री भनिदिँदाखेरि त ट्रान्सप्लान्ट चाहिँ ओझेलमा पर्यो। अनि हामीले पत्र पत्रिकाले सोद्धाखेरि क्लियरली ट्रान्सप्लान्ट चाहिँ सोल्युसन हो, डायलिसिस सोल्युसन होइन। कति राम्रो कुरो छ। डायलिसिसको मेसिन विदेशबाट आउँछ, डायलिसिसको कन्ज्युमेबल्स फिल्टर विदेशबाट र अरू औषधिहरू विदेशबाट आउँछ। एउटा डायलिसिसमा 2500 3000 खर्च हुन्छ, त्यो मेसिनको लागि लाखौँ लाख 14-15 लाख मेसिनमा खर्च हुन्छ, मेन्टेनेन्स गर्नु पार्ट्स पूर्जा सबै विदेशबाट आउँछ। अरबौँ रुपियाँ डायलिसिसमा खर्च गर्ने कि 2-4 करोड खर्च गरेर ट्रान्सप्लान्ट गरेर त्यो व्यक्तिलाई सक्षम नागरिक बनाउने, सरकारको हिसाबले राष्ट्रको हिसाबले त्यो त राम्रो कुरा त भएन। अनि यसो भनेर हामीले एक दुई ठाउँमा अन्तर्वार्ता दिएको, बिरामीहरू घेर्न आयो नि मलाई, हामीले फ्रीमा पाएको तपाईँले खोज्नु ला भन्छ बा। अरे बाबा तिमीहरूको खोज्नु ला होइन, तिमीहरूले ट्रान्सप्लान्ट गर्नु पऱ्यो पो भनेको त, तिमीहरूले कस्तो नबुझेको भनेको होइन, तपाईँले त्यसो भन्नुभयो भने हाम्रो डायलिसिस फ्री नै खोजिदिन्छ भन्छ। बाबा त्यस्तो दिन पनि भोगियो। र यो कुरा चाहिँ गगन थापा हेल्थ मिनिस्टर हुँदाखेरि बुझाइयो राम्रोसँग। उहाँ चाहिँ हेल्थ मिनिस्टर हुँदाखेरि उहाँसँग राम्रो कुरा भयो, के के इस्यु छ के के गर्ने भन्दाखेरि डायलाइसिस पुगेको छैन, केही ठाउँमा छ, काठमाडौँमा पनि केही ठाउँमा छ र काठमाडौँ बाहिर त एकदम कम छ, यसलाई देशभरि बनाऊ भन्दा यति राम्रोसँग कुरा बुझिदिनु भयो, एकदम यसमा कुनै पूर्वाग्रह छैन, यति राम्रोसँग कुरा गर्नु प्रत्येक जिल्लामा सकेसम्म डायलाइसिस ल्याउने भनेर अहिले देशभरि 72वटा केन्द्र छ डायलाइसिसको, 72 सेन्टर छ। डायलाइसिस त फ्री छ र किडनी ट्रान्सप्लान्ट टोटल्ली फ्री छ अहिले। 4.5 लाख 5 लाख रुपियाँ सरकारले एउटा किडनी ट्रान्सप्लान्ट लगानी गर्छ सरकारीमा। भनेपछि अब के भयो भन्दाखेरि अब यो पहिलाको जुन हाम्रो डाटा थियो नि 90% of the kidney failure patients die within few years भन्ने, फ्यु मन्थ्स भन्ने थियो नि। अब राम्रोसँग केही समय डायलाइसिस गरेर प्रत्यारोपण गयो भने अथवा डायलाइसिस नगरिकन प्रत्यारोपण गयो भने त झन् राम्रो हेल्थको लागि। त्यसरी जानको लागि अर्गन डोनेसन डोनर चाहियो, कानुनी कुराहरू सबै मिल्नु पर्यो र टेक्निकल्ली फिट भयो भने प्रत्यारोपण गऱ्यो भने अब किडनी फेल भएको भार होइन कि किडनी फेल भएको बिरामीलाई सक्षम नागरिक बनाएर देशले त्यसबाट पनि एउटा उत्पादनशील काम गर्न सक्छ। अहिले हामी त्यो अवस्थामा छौँ। अहिले चाहिँ कतिजना फेल भएको छ, कतिजनाको मृगौला फेल भएको कारणले कति पर्सेन्ट अहिले मोर्टालिटी छ, पहिला जस्तो 90% मोर्टालिटी छ कि छैन, यो कुराहरूमा सिग्निफिकेन्टली उल्लेख्य रूपमा सुधार भएको छ। किनभने अब डायलिसिसमा फ्री छ, बाँचिरहेकै छन्, त्यसमाथि प्रत्यारोपण गरिरहेका छन्, बाँचिरहेका छन् भनेपछि मोर्टालिटी धेरै हदसम्म कम भएको छ। ठ्याक्कै कति भएको छ म भन्न सक्दिनँ, यसको चाहिँ आधिकारिक रूपमा अध्ययन गर्नुपर्ने बाँकी छ। र यो अब मैले भने अब शहीद धर्म देशको लागि के भयो त भन्दाखेरि यो प्रवीण मिश्र डाक्टर साहबले अघि नै मैले भने शहीद धर्म राष्ट्रिय प्रत्यारोपण केन्द्र, त्यसलाई हामी भक्तपुरलाई पहिला ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर भन्थ्यौँ, पछि धर्मभक्तको नाममा केही पनि काम संस्था छैन भनेर यस्तो शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र राखियो। 69 सालमा यसको स्थापना भएको हो। 69 सालमा यसको स्थापना भएको हो। र अब चाहिँ सरी, यो चाहिँ अर्गन फेलरको म्यानेजमेन्टको रूपमा यति डेडिकेटेड सेन्टर नेपाल जस्तो ठाउँमा अत्यन्त एउटा सराहनीय काम भएको छ, जहाँ चाहिँ हामीहरू अब भनौँ झाडा पखाला अथवा सरुवा रोगकै लागि पनि हामीहरू त्यति सक्षम भइसकेका छैनौँ भने ट्रान्सप्लान्ट सेन्टरकै रूपमा डेडिकेटेड एउटा सेन्टर बन्नु भनेको अत्यन्त सराहनीय कदम हो। हाम्रो लागि पनि अत्यन्त एउटा महत्त्वपूर्ण एउटा समय रह्यो त्यो। र हामीले यो संस्था स्थापना भएको 3 महिनामा डायलिसिस सुरु गर्यो, 6 महिनामा हामी मृगौला प्रत्यारोपण सुरु गऱ्यौँ। त्यहाँ 6 महिनामै मृगौला प्रत्यारोपण सुरु गऱ्यौँ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ 30,000 सेसन 40वटा मेसिनबाट रात दिन डायलिसिस हुन्छ त्यहाँ। 30,000 सेसन डायलिसिस, दिनका 100 जना 120 जनासम्मको डायलिसिस हुन्छ भक्तपुरमा, जहाँ चाहिँ त्यो बिल्डिङै चल्दैन, यहाँ त वो बिरामी आउँदैन रहेछ भनेर बन्द गरेको बिल्डिङमा रात दिन डायलिसिस हुन्छ। वर्षको 30,000 सेसनभन्दा बढी डायलिसिस हुन्छ भने अहिले मैले पछिल्लो वर्षहरूमा त्यहाँ झन्डै 200 जनाको मृगौला प्रत्यारोपण गर्थेँ। एक दिनमा 3वटा र हप्तामा 8जनासम्मको मृगौला प्रत्यारोपण गरेको थिएँ। र त्यहाँ मुटुको अपरेसन पनि हामी सुरु गऱ्यौँ। त्यहाँ लिभर सर्जरी पनि एडभान्स, यो लिभर सर्जरी पनि हामी सुरु गऱ्यौँ, ट्रान्सप्लान्टसम्मको पनि हामी सुरु गऱ्यौँ। र ब्रेन डेड डोनर ट्रान्सप्लान्ट, मस्तिष्कको मृत्यु भएको व्यक्तिबाट मृगौला निकालेर पनि प्रत्यारोपण हामी देशको लागि प्रत्यारोपणमा फड्को मारेको इतिहास रचेको धेरै कुराहरू छ त्यहाँ शहीद धरोहर राष्ट्रिय प्रत्यारोपण केन्द्रमा। एसियन मुलुकमा यो मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपण धेरै कम देशमा छ। हामीले चाहिँ वर्षको धेरैजना गर्न सक्थ्यौँ, तर अर्गन डोनरहरू परिवारले नै दिन मान्दैनन् उनीहरू बुझ्दा बुझ्दै पनि। शोकको बेलामा कहाँ अङ्ग माग्न आएको, यो त अङ्ग माग्नलाई पो मेरो मान्छेलाई कतै भवितव्य पारेको हो कि भन्ने सम्मको शङ्का छ। किनभने हामी सुरुको अवस्था छौँ कि सबैलाई यो जानकारी भएको भए ए आफू मरे पनि अङ्ग दिन मिल्दो रहेछ भन्ने अवस्था भएको भए खुर्क दिन्थ्यो होला। अब त्यो जानकारी छैन, ए तिम्रो मान्छेको भवितव्य पर्यो, अब ऊ त रह छैन अब संसारमा, बरु उसको अङ्ग दियो भने काम लाग्छ भन्दाखेरि ए यसले त यो अङ्ग माग्नलाई पो यसो गरे हो कि भन्ने छ। त्यो हामीले भोग्यौँ। तर यसमा धेरै कामहरू गर्नु छ र हामी के के काम गऱ्यौँ त्यो कुरा तपाईँहरूलाई म यहाँ देखाउँदैछु। यो अङ्ग चाहिँ यो केन्द्र स्थापना भएको अप्रिल 2012मा प्राइम मिनिस्टर डाक्टर साहबले यसको इन्डोर सेवाको उद्घाटन गर्नुभएको थियो। र सुरुमा चाहिँ हाम्रो अहिले अपरेसन थिएटर 4वटा छ त्यहाँ, आइसियु पोस्ट 14वटा छ, डायलाइसिसहरू 40वटा मेसिन छ र अत्याधुनिक यो सिआरआरटी मेसिन चाहिँ जुन ओली हाम्रो प्रधानमन्त्री सिङ्गापुर गएर डायलाइसिस गर्न जानुहुन्थ्यो, यो पनि यहाँ छ। र अरू पनि अत्याधुनिक मुटुको, कलेजो र मृगौलाको लागि यो सेन्टर अति नै अत्याधुनिक सामग्रीहरूले भरिएको छ। अनि यसले गर्दाखेरि वर्षको करिब चाहिँ 6 अरब रुपियाँ विदेशबाट जान रोकिएको छ भन्ने लाग्छ। यो डायलाइसिसवालाबाट, प्रत्यारोपणबाट जति विदेशी थिए त्यसमा धेरै हदसम्म पैसा रोकिएको छ। ए, के भयो होइन? अब चाहिँ हामीले गरेको प्रत्यारोपणमा चाहिँ अलिकति ऊ देखिएको छ कि हामीले यो 8 वर्षमा त्यहाँ झन्डै 800 जना बढी यो प्रत्यारोपण गऱ्यौँ। यो वीर हस्पिटल त्यहाँको सबै गरेँ, यो 100 जना वीर हस्पिटल, 700 जना त्यहाँ गएर 800 भन्दा बढीको प्रत्यारोपण गऱ्यौँ। मृगौला प्रत्यारोपण कलेजो 5 जनाको गऱ्यौँ। र यो मृगौलामा चाहिँ 80% रेसिपिएन्ट्स वेयर मेल। तपाईँहरूलाई यो फ्याक्ट मात्र भन्दैछु। प्रत्यारोपण गरेकोमा ग्रहण गर्नेहरू, प्रत्यारोपण गराउनेहरू 80% पुरुषहरू, जबकि 20% महिलाहरू। अनि अङ्गदाताहरू चाहिँ 80% अङ्गदाताहरू महिलाहरू र बाँकी 20% मात्रै पुरुषहरू। यो ठ्याक्कै उल्टो छ कि अङ्ग लिने recipients are almost all males र डोनर्स are almost females. भनेपछि केटाहरूले हामी शोषणै गरेका छौँ, यसमा अत्यन्त जघन्य शोषण गरेका छौँ। केटाहरू चाहिँ अङ्ग फेल भयो भने उसले चाहिँ ज्वाइँलाई सासूलाई दिने, छोरीले बाउलाई दिने, छोरा आमाले छोरालाई दिने, श्रीमतीले श्रीमानलाई त दिने नै भयो, मेरो सर्वस्व भनेर दिने, यो संस्कार छ हाम्रो। तर केटीको भयो भने लोग्नेले म आफै कमजोर छु, मैले कमाइ गर्नुपर्छ भन्ने उम्किने, अनि आएर आमालाई छोराले दिनु पर्यो भने कहाँ त्यस्तो उदार छोरा कमै पाइन्छ। त्यसै गरेर छोराले बाउलाई चाहिँ फाटोफुट्टो दिएको छ, धेरै त्यो पनि छैन। तर श्रीमतीले श्रीमानलाई त चोरप्पै दिएको हुन्छ, श्रीमानले श्रीमतीलाई उही हातमा गर्ने खालको छ। त्यसैले गर्दाखेरि यो लैङ्गिक भेदभाव चाहिँ को यति धेरै चरम सीमा चाहिँ मैले अरू क्षेत्रमा छ जस्तो लाग्दैन, प्रत्यारोपण र अङ्गदानमा चाहिँ त्यति धेरै छ। हाम्रो अनुभव मैले अघि भने 14 वर्ष 66 वर्षको हामी प्रत्यारोपण गऱ्यौँ र हाम्रो यो तथ्याङ्कमा चाहिँ ब्लड प्रेसरको कारणले सबभन्दा धेरै अङ्ग फेल भयो, मृगौला फेल भएको, त्यसपछि मृगौलाको आफ्नै कारण र डायबिटिज अलिक तल छ। यो चाहिँ हाम्रो देशमा भएको तथ्याङ्क हो मृगौला फेल हुने कारणमध्ये। र हामीले यो 8 वर्षको अथक प्रयासपछि अङ्गदानको ऐनमा एकदमै म्यासिभ परिवर्तन ल्यायो। पहिलाको पुरानो अङ्ग यो ऐनमा, प्रत्यारोपण ऐनमा चाहिँ यहाँ हेर्नु होला, छोराछोरी, आमा बाबु, दाजुभाइ, दिदीबहिनी, काका, भतिजा भतिजी, बाबुतर्फको बाजे बजे, छोरातर्फको नाति नातिनी, छोरीतर्फको नाति नातिनी र विगत 2 वर्षदेखि अटुट रूपमा सम्बन्ध कायम रहेको पत्नी पत्नी, धर्मपुत्र पत्नी, सौतेनी बाबु, सौतेनी आमा, सासू ससुरा भनेर देखाएको छ। यो चाहिँ पुरानो ऐनमै भएको कुरा। र यसमा चाहिँ भान्जा भान्जीले दिन पाउने कि नपाउने, भतिजा के अरे भदा भदैले दिन पाउने कि नपाउने, मामाले दिन पाउने कि नपाउने, यस्तो सानो आमा सानो बाउले दिन पाउने, साला साली भेना होइन आदि इत्यादि ले दिन पाउने कि नपाउने भने नपाउने भनेपछि यो चाहिँ त एकदमै गाह्रो भयो। यसरी नेपालमा चाहिँ ट्रान्सप्लान्टै गर्न मिल्दैन भन्ने इन्डियामा जाने, डोनरै छैन हाम्रो भन्ने है, भएकोहरूले नदिने, अनि डोनरै छैन भनेर इन्डियामा जान चाहिँ तयार। यो कुराहरू फेस गरियो। अनि यसलाई कसरी बढाउने त भनेर लागि, धेरै लागि। संसदमा 50 चोटि गयो होला यो ऐन परिवर्तन गर्नलाई, यो र ब्रेन डेथ सम्बन्धी ऐन बनाउनलाई 50 चोटि जाँदाखेरि सांसदहरूले खुबै रुचिपूर्वक सुनिदिनु भयो, छलफलमा भाग लिनुभयो। उहाँहरूले चाहिँ मैले के प्रपोज गरेको थिएँ भने नाता पर्ने जति सबै राखिदिउँ, नाता पर्नै पर्यो सबै राखिदिउँ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने नाता पर्ने राख्नुभन्दा त हाम्रो कार्यकर्ता राख्नु राम्रो हुन्छ भन्नुहुन्थ्यो। कार्यकर्ता दिन्छ, नाताले दिन्छ दिन्न, बरु नाता कार्यकर्ता राखौँ भनेर जिस्काएर भने होला। अनि मैले हात जोडेर भन्थेँ त्यसो नभनिदिनुहोस्, किनभने कार्यकर्ता भन्ने बित्तिकै 3 करोड नेपाली कार्यकर्ता हुन्छ यहाँ। नेपालमा त मृगौला छ्याप छ्याप्तै पाइन्छ, अलिकति पैसा दियो भने नेपालमा चाहिँ मृगौलाको एउटा बजार छ भन्ने कुरा संसारमा व्यापक हुन्छ र हामी कसैले पनि शिर उठाउने ठाउँ हुँदैन। कृपया मान्नु चाहिँ त्यसो नभनिदिनुहोस् भन्दाखेरि ल ल भन्छ भन्छ भनेर नाता पर्ने जति सबैले अहिले अर्गन डोनर छ, त्यो लिस्टमा पछि लिएर आउँछु। यसरी यो लिस्टमा हामीले संशोधन गर्न सक्यौँ। र अघि नै मैले भने मैले अर्गन डोनेसन मेल र फिमेलको रेसियो हेर्नुहोस् त, डोनर चाहिँ 29%, 30% मेल्स, 70% चाहिँ फिमेल छ डोनरमा। रेसिपिएन्टमा चाहिँ 80% males are recipient, 20% are females. हेर्नुहोस् है कति फरक छ। अब अवेरनेसको कुरा चाहिँ, अब यो सबै कुराको सोल्युसन के त? हामीले ट्रान्सप्लान्ट सेन्टर मात्र खोलेर पुग्छ त, नियम कानुन मात्र बनाएर पुग्छ त, पैसाको खोलो बगाएर मात्र पुग्छ त? पुग्दैन। के चाहियो त? हाम्रो मुख्य कुरा अर्गन फेल हुनबाट बच्ने, फेल भयो भने के उपचार गराउने, उपचार गराउनलाई के आवश्यक छ, ट्रान्सप्लान्ट गर्नलाई अर्गन डोनेसनको कति इम्पोर्टेन्ट छ, यो कुरा बुझाउनलाई त अवेरनेस सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा थाहा पाउँदा पाउँदै जान्दा जान्दै पनि झनै तड्कारो रूपमा यो हामीले महसुस गऱ्यौँ। मैले सुरुदेखि नै अवेरनेस क्याम्पेनलाई मेरो आफ्नो सर्जनको पेसाभन्दा अझ बढी महत्त्वका साथ मैले यसलाई अगाडि बढाएँ र हामीले डिफ्रेन्ट अर्गनाइजेसनहरू, हाम्रो ट्रान्सप्लान्ट सेन्टर भयो, आरोग्य फाउन्डेसन, वीर हस्पिटल भयो, मिडिया पर्सनहरूसँग धेरै हातमा लियौँ, आर्टिस्टहरूलाई पनि हामीले पहल गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ, सामाजिक अभियन्ताहरू सबैको यसमा सहभागिता। तपाईँहरूले अब म अलिकति फोटोहरू देखाउँछु, कृपया हेरिदिनु होला। यो यी मृगौला पदयात्रा गरेको विश्व मृगौला दिवस हो, यहाँ स्वास्थ्य मन्त्रालयको पदाधिकारीहरू, मृगौला रोगीहरू, हरिवंशजी सबै हुनुहुन्छ यसमा। लैङ्गिक भेदभावको अन्त्य गरौँ, जीवनदान, अङ्गदान, महादान, पुण्य काम, यी यस्तो यस्तो पनि प्ले कार्ड बोकाएर यो प्रत्येक वर्ष र प्रत्यारोपण खेलकुद, पहिलो प्रत्यारोपण खेलकुद हो यो चाहिँ। हामीले प्रत्यारोपण खेलकुद मार्फत अङ्गदाताहरू र अङ्ग ग्रहणकर्ताहरू अरू स्वस्थ व्यक्ति सरह नै सक्षम छन् भन्ने सन्देश दिनको लागि प्रत्येक वर्ष हामीहरू प्रत्यारोपण खेलकुद आयोजना गर्छौँ। त्यस अन्तर्गत फुटबल सबैभन्दा हाम्रो आकर्षणको केन्द्र हो। प्रत्यारोपितहरूको यो पहेँलो टी सर्ट साधारणतः उहाँहरूले पहेँलो दिन्छौँ हामी र हामी निलो या अरू नै लाउँछौँ। त्यस बेलाको लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो, मदन दाई, मदन कृष्ण, राजेश्याम अधिकारी उहाँ चाहिँ एमपी हुनुहुन्थ्यो भने हरिवंशज्यू र म आफै, यसरी हामीहरू फुटबल खेल्थ्यौँ। तर यो फुटबलको नतिजा चाहिँ सधैँभरि हामी हार्यौँ है, हामी चाहेर हारेको होइन। उहाँहरूले 4 गोल हान्ने, 4-1 हुने, 4-0 हुने, यी सधैँ यस्तो हुने। किन भन्दाखेरि हामीहरू सबै हेर्नुहोस् है, हामीहरू सबैको पेट हेर्नुहोस्, यताउति हेर्नुहोस्, दौडाए 2 मिनट दौड, तर उहाँहरू सधैँ फुर्तिलो, एकदमै सक्षम ट्रान्सप्लान्टिजहरू, उनीहरू फिट, उनीहरू सक्षम, उनीहरू क्यापेबल, गोल हान्न सक्ने, दौडिन सक्ने। हामी चाहिँ दौड्दा दौड्दा थाकेर त्यहीँ ढल्ने र बल उल्टो उल्टो फाल्ने, त्यसो गर्दा सधैँ हामी हार्यौँ। र यो घटना चाहिँ प्रत्येक वर्ष दोहोरिन्थ्यो, हामी चाहँदा चाहँदै पनि। यो चाहिँ अब नयाँ अङ्गदानको व्यवस्था, यसमा चाहिँ हेर्नुहोस्, अघि तपाईँले कतिको याद गर्नुभएको 2-3 लाइन थियो, ल हेर्नुहोस्। पति पत्नी छोराछोरी धर्मपुत्र पुत्री बाबुआमा, धर्मपुत्र राख्ने बाबुआमा, सौतिनी आमा सौतिनी बाबु, बाजु बजै नातिनी, दाजुभाइ दिदीबहिनी, ठुलो बुवा ठुलो आमा, काका काकी, सानो बुवा सानो आमा, भतिजा भतिजी, सासु ससुरा, जेठाजु जेठानी, देउरानी नन्द देवर भाउजू, बुहारी आमा मामा माइजू, भान्जा भान्जी, साला साली, फुपू फुपाजु, आमाजु, भदा भदै, भिनाजु ज्वाइँ जेठान सम्झनुपर्छ। तर धर्मपुत्र पुत्री राख्ने बाबुआमा वैवाहिक सम्बन्ध कायम भएको नाताले कम्तीमा 2 वर्ष अटुट रूपमा नाता कायम भएको हुनुपर्छ भनेर यसरी राख्यो। कुनै नाता बाँकी छैन यसमा हामीले सम्झेसम्म। तर यो ऐन लागू भएको 3 महिनापछि एउटा परिवार आयो, ल डाक्टर साहब हाम्रो त नातेदारले दिने भयो भनेर आयो। को नाता भनेको मेरो बहिनीको छोराले दिने भयो भन्छ बा। ओहो, त्यो बेलामा झसङ्ग भयो, यो त बहिनीको छोरा भने हाम्रो दिमागमै थिएन, यो सबै नाता पर्ने राख्यौँ। बहिनीको छोरा भने के त, छोरा हो होइन, भतिजा हो होइन, भान्जा हो होइन, के हो त? त्यो शब्द नभएको छुटेछ। अनि त्यहाँबाट यो त मिलेन कुरा, हामीले गर्दा गर्दा छुट्यो त्यो। त्यही लेभल किन त्यो भनेको त्यही लेभलको भतिजा भतिजी भान्जा भान्जी सबै पर्ने, बहिनीको छोराछोरी भनेको त्यही लेभल पऱ्यो नि, त्यो चाहिँ छुट्यो। इन्टेन्सनल्ली छुट्यो होइन, हामीले त्यो इग्नोरेन्स हामी यादै गरेन त्यो छुट्यो। यो त मिलेन, हाम्रो स्पिरिटमा त त्यो लेभलको नाता त छ यसमा भनेर उहाँहरूलाई मैले के भने भन्दा तपाईँहरू के अरे मन्त्रालय जानुहोस्, रिक्वेस्ट गर्नुहोस्, म पनि मन्त्रालयमा चिठी लेख्छु, एउटै नाता भान्जा भतिजा भतिजीमा चाहिँ दिन मिल्ने लिन मिल्ने भएको हुँदाखेरि यो दिदीबहिनीले दिदीबहिनीको छोराछोरीसँग लिन मिल्ने दिन मिल्ने हुनुपर्ने हो, त्यो ऐन बनाऊ, त्यो कुरा त्यो हुनाले यसमा चाहिँ मन्त्रालयले उचित यसको चाहिँ व्याख्या गरिदिनु पर्यो भनेर लेखेर पठाएको। तपाईँहरूलाई सोध्छु म एउटा क्वेसन, मन्त्रालयले यस्तो जवाब लेखेँ कि म नै झन्नै बेहोस भएको। यहाँले गेस गर्न सक्नुहुन्छ, म सोध्न सक्छु के जवाब लेख्यो होला मन्त्रालयले, हाम्रो स्वास्थ्य मन्त्रालयले?
यो कानुन नपरेको कानुनमा चाहिँ व्याख्या नभएको भन्थ्यो कि?
अरू कसैको के छ यसमा उत्तर?
अब यो कानुनै नयाँ बनाउनु पर्छ भन्ने पो निस्क्यो होला अब, किनभने त्यहाँ उल्लेख नगरे।
तपाईँहरूले भन्नुभएको जवाब सबै रिजनेबल छ, तर स्वास्थ्य मन्त्रालयले के लेखेर पठायो भने कानुन बमोजिम गर्नु भनेर पठाइदियो।
हजुर। ए त्यो त एकदम सजिलो जवाफ दिएछ नि।
अनि यो मन्त्रालयले काम गर्दैन भन्ने भयो भने यसले काम गर्दैन, यो उम्किने काम हामी गर्ने, या चाहिँ यो ऊ सेन्सिटिभ नभएको फिल भरे मैले, जिम्मेवारी भएको बेला पुकार यसले संशोधन गरौँ, यसलाई थपौँ, ल आऊ के गर्ने छलफल गरौँ भन्थ्यो होला नि त।
हो, एक्ज्याक्टली। हो।
कानुन बमोजिम गर्नु भनेपछि कति राम्रो राम्रो जवाब दियो। अनि त्यसपछि मैले सर्वोच्चमा मुद्दा हाल्नुपर्छ अब यो भनेर उचालेँ। मैले के भने सर्वोच्च हाम्रो चिनजानाका मान्छेहरू पनि छन् त्यहाँ, तपाईँहरूले यसरी एउटै नातामा पाउने, तर यो हाम्रो नाताको चाहिँ शब्द त्यहाँ नपरे भने हामी किन नपाउने भनेर मुद्दा हाल्नुहोस् तपाईँहरू, म पनि सहयोग गर्छु, म फेसिलिटी गर्छु भनेर मुद्दा हाल्न पठाएको। त्यहाँ सर्वोच्चमा त यो ऐनको कुरामा चाहिँ हामीले व्याख्या गर्ने कुरा होइन, ऐनमा छैन भने छैन, तपाईँहरूको मुद्दा दर्ता हुँदैन भनेर पठाइदिएछ। अनि मैले यसो विचार गरेँ, मैले 8 वर्ष लगाएर यो परिवर्तन गरेँ, अब फेरि यही दुईटा शब्द राख्नलाई म 8 वर्ष लड्दिनँ भनेर मैले छोडिदिएछु। त्यो फेरि धेरै पेन छ नि त, कसैले गर्नुपर्छ तर त्यो कुरा राख्नुपर्छ, राख्नै पर्ने हो। र यसमा क्वेसनहरू कस्तो आउँछ, नबुझ्दाखेरि चाहिँ कस्तो क्वेसन आउँदो रहेछ भने, ल यो नाता साता किन राखेको, अङ्ग फेल भएको मान्छेले त सबैको पाउनु पऱ्यो नि, आफ्नो इच्छाले दिन्छु भन्यो भने किन नपाउने, आफ्नो साथीभाइले खुसी साथ दिन्छु भने त पाउनु पऱ्यो नि भन्ने क्वेसन धेरै आउँछ। विदेशमा त्यो चलन छ, बेलायतमा म काम गरेको ठाउँमा त्यस्तो चलन थियो, अमेरिकामा पनि छ त्यस्तो। तर नेपालमा हामीले राख्न नखोजेको कारण चाहिँ यहाँ स्वइच्छाले दिन्छु भन्ने हामीले प्रावधान राख्यौँ भने मलाई लाग्छ धेरै दाजुभाइ दिदीबहिनीले आफ्नो अङ्ग दिनुहुन्छ, बेच्नुहुन्छ। त्यसैले मैले चाहिँ हाम्रो गरिबीको कारणले हाम्रो बाध्यतालाई मैले बुझेँ, मैले महसुस गरेको त्यो प्रावधान राख्नु हुँदैन, यसले चाहिँ दीर्घकालीन रूपमा यसले ठुलो असर पार्छ र राम्रो नकारात्मक हाम्रो सन्देश जान्छ भनेर मैले चाहिँ अहिलेसम्म त्यो कुरालाई होल्ड गरेको र अहिले त्यसरी नै चलिरहेको छ। बेला बेला ल स्वेच्छाले दिन्छु भनेर नदिने, यो ऐनै गलत छ, यो त तुरन्तै चेन्ज गर्नु पर्यो भन्छन् है। अनि अब अर्को, अब ब्रेन डेड डोनेसनमा हामी अलिकति जाउँ। यो लाइभ डोनरको कुरा भर्खरै मोटामोटी हामी सक्यौँ। ब्रेन डेड डोनरमा चाहिँ नेपालको लागि अत्यन्त महत्त्वपूर्ण छ, किनभने यहाँ दिनको 4 जनादेखि 6 जनाको रोड ट्राफिक एक्सिडेन्टबाट मृत्यु हुन्छ। 2 वर्ष अगाडिको तथ्याङ्कमा 2100 भन्दा बढीको चाहिँ मस्तिष्क मृत्युबाट मृत्यु भएको थियो र काठमाडौँ उपत्यकामा 1000 जनाभन्दा बढीको मस्तिष्क मृत्यु हुन्छ प्रत्येक वर्ष, 1000 भन्दा बढीको। र त्यसमध्ये हामीले केहीको मात्रै पनि हामीले उ गऱ्यौँ भने भनौँ न, अब 1000 जना मध्ये 25%कै भनौँ न हामीले चाहिँ भने 250 जनाको मृगौला युज हुने, 250 जनाको मृगौला भनेको 500 जनाको मृगौला, 500 जनालाई मृगौला प्राप्त हुने भयो। हेर्नुहोस् कति राम्रो।
नेपालको जलस्रोत जसरी खेर गएको छ भन्छौँ नि हामी, त्यस्तै हाम्रो अङ्ग खेर गइरहेको छ। हामीले युज गर्न सकेको भए हामीले अब 3000 जनाको मृगौला फेल हुन्छ, मस्तिष्क मृत्यु वर्षमा 1000 जनाको हुन्छ भने झन्डै 2000 जना मृगौला, 2000 मृगौला त मस्तिष्क मृत्युबाट प्राप्त हुन्थ्यो। यो मैले झलझलै देखिरहेको छु, तपाईँहरूलाई म यो बाँड्न चाहन्छु। खेर गइरहेको छ हाम्रो अङ्ग, किनभने हाम्रो चाहिँ जनचेतनाको यति कमी, यति धेरै कमी छ कि दिनै चाहनुहुन्न। र त्यो दिने खालको मेकानिजम छ नि, यसलाई प्रचार प्रसार गर्ने, यसलाई सबै ठाउँमा यो सम्बन्धी कार्यक्रमहरू राख्ने आदि इत्यादि कुराहरू हामीले हाम्रो लेभलबाट हामी धेरै गर्न खोजे जस्तो लाग्छ, तर तपाईँहरू समक्ष यो सन्देश आइपुगेको छैन होला। जनचेतना नै यसको मुख्य उपाय हो। संसारको सबै देशमा मस्तिष्क मृत्यु सम्बन्धी अङ्गदान यस्तै गाह्रोसँग सुरु भएको छ। दक्षिण कोरियाको उदाहरणमा त्यहाँ पनि पहिला पैसा दिन्थ्यो अरे मस्तिष्क मृत्युबाट अङ्गदान दियो भने, तर त्यहाँ एकचोटि त्यहाँको ठुलो एउटा स्पोर्ट्सम्यान चाहिँ ले मस्तिष्क मृत्युको बारेमा प्रमोसन गर्यो र त्यो यति पपुलर भयो कि र देश पनि आर्थिक रूपले समृद्ध यति हुँदै गयो कि अहिले चाहिँ त्यहाँ मस्तिष्क मृत्युबाट अङ्गदान सबैले दिन चाहन्छ र त्यहाँ पहिला पैसा दिन्थ्यो, मस्तिष्क मृत्यु भएको व्यक्तिले अङ्गदान गर्यो भने पैसा पाउँथ्यो परिवारले, अहिले पैसा लिन चाहँदैन, लिँदैन अरे, पैसा लिन चाहँदैन, अङ्गदान गर्न चाहन्छ। त्यसैले यसमा चाहिँ चौतर्फी विकासको कुरो छ, सक्षमता के अरे एउटा सचेतनाको कुरा मात्रै होइन, आर्थिक रूपले पनि समृद्ध भयो भने ए मलाई त्यो 2-4 हजार पैसा के काम, बरु म अङ्ग दिन्छु नि, यसैमा धर्म छ भनेर त्यो दिन नेपालमा आउँछ। तर त्यसको लागि हामीले धेरै मेहनत गर्नुपर्ने छ, हाम्रो देशमा पनि त्यो सम्भव छ। र नेपालमा अघि मैले भने 1000 जनाको ब्रेन डेथ हुन्छ, करिब 8वटा मेजर अर्गन प्राप्त हुन्छ एउटा मस्तिष्क मृत्यु भएको, दुईटा मृगौला, दुईटा फोक्सो, एउटा लिभर, एउटा हार्ट, प्यान्क्रियास, सानो आन्द्रा। हेर्नुहोस् है, एकजना मस्तिष्क मृत्युबाट 8वटा महत्त्वपूर्ण अङ्ग प्राप्त हुन्छ, 8 जनाको ज्यान बाँच्न सक्छ। र विकसित मुलुकमा 80% प्रत्यारोपण चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट हुन्छ। नेपालमा ब्रेन डेथ सम्बन्धी कानुन पूर्ण रूपमा लागू भइसकेको छ। अघि यो चाहिँ यो अप्रुभल भइसकेको छ, यो वेटिङ होइन, अप्रुभल भइ नै सकेको छ, त्यसैले यसमा कुनै समस्या छैन। कहाँ पुग्यो अघि? र अहिले भक्तपुरले चाहिँ 6 जना किडनी र एउटा लिभर ट्रान्सप्लान्ट हामी मस्तिष्क मृत्युबाट गरेका छौँ। मैले चाहिँ सुरुवात यो गऱ्यौँ, अब यसलाई चाहिँ हाँक्ने हामीले चाहिँ व्यवस्था हुनुपर्छ। वीर हस्पिटलको ट्रमा सेन्टर यसको लागि सबैभन्दा उपयुक्त हुन्छ। त्यहाँ चाहिँ ट्रमा चोटपटक लगाएर भर्ना भएको बिरामीहरू हुन्छन्, तिनीहरूको उपचार सफल भएन भने मस्तिष्क मृत्युमा जान सक्छ र त्यस्तो व्यक्तिको परिवारलाई राम्रोसँग सम्झाइ बुझाइ गर्यो भने मस्तिष्क मृत्युबाट अङ्गदान हुनसक्छ र हामीले वर्षमा हजारौँजना मृगौला कलेजो फेल भएको व्यक्तिले बचाउन सक्छौँ। यति राम्रो कुरा छ यसमा, यो ओझेलमा परेको छ अहिले। अघि अब मस्तिष्क मृत्यु भनेको के त? Irreversible loss of all brain functions, सबै मस्तिष्कको सम्पूर्ण कामहरू इरिभर्सिबल लस भने मस्तिष्क मृत्यु भन्छ। त्यसैले मस्तिष्क मृत्यु भएको व्यक्ति कहिले पनि फर्किँदैन, यो लिगल्ली र क्लिनिकल्ली मृत हो। मस्तिष्क मृत्यु भएको व्यक्तिको मुटु चलिरहेको हुन्छ औषधिहरू दिएर, भेन्टिलेटरमा राखेर फोक्सो चलिरहेको हुन्छ, तर हात खुट्टाहरू नसाहरू सबै चलिरहेको हुन्छ, मृगौला कलेजो सबै चलिरहेको हुन्छ, तर मस्तिष्क मृत्यु भएको भनेको मतलब मेडिकल्ली पूर्ण रूपमा मृत्यु हो। केही समयपछि यो अङ्गहरू पनि मर्छन्, मृत्यु हुन्छ। त्यसैले मस्तिष्क मृत्यु भएको तर ती अङ्गहरू चलेको बेलामा यो अङ्गहरू निकाल्ने हो र सकेसम्म चाँडो प्रत्यारोपण गर्ने हो। यसरी निकालिएको अङ्ग मृगौलाको हकमा 24 घन्टाभित्र गर्नुपर्छ, कलेजोको हकमा 10 देखि 12 घन्टा, प्याङ्क्रियासको पनि त्यही हो, र मुटुको फोक्सोको हकमा चाहिँ 4 देखि 6 घन्टाभित्र प्रत्यारोपण गर्न सक्नुपर्छ। अब र मस्तिष्क मृत्युबाट गएको प्रत्यारोपण हामी गर्न सफल भयौँ भने हेर्नुहोस्, डोनर रिस्क जिरो, मामा भान्जा भतिज ज्वाइँ जेठान केही पनि चाहिएन, कति मजा। डोनरलाई अलरेडी डेथ डोनर हो नि, कुनै रिस्क भएन, रेसिपिएन्टलाई फाइदै फाइदा भयो। यो कुराहरू हामीले बुझ्नुपर्छ। र 8जना यसरी ज्यान बाँच्छ 8वटा अर्गनबाट, होइन। त्यसैले अर्गन ट्राफिकिङ पनि यसले कम गर्न सक्छ, किनभने अब मस्तिष्कमा त कुरो कुरो अङ्ग आयो भने इन्डियामा ल्याएर किन मान्छेले बेच्नु पर्यो अङ्ग, होइन। डोनर रिस्क भएन। जेन्डर बायसनेसलाई पनि यसले मद्दत गर्न खोज्छ। तपाईँहरूलाई एउटा सानो कुरा म भन्छु, यही बेला सेयर गर्छु। हामीले बनाएको नियमावलीमा मस्तिष्क मृत्युबाट आएको मृगौला केटीहरूलाई, महिलाहरूलाई 3 स्कोर दिने गरेका थियौँ र पुरुषलाई 1 स्कोर दिने गरेका थियौँ, किनभने
अब
लाइभ डोनर ट्रान्सप्लान्टमा मस्तिष्क मृत्यु चाहिँ के अरे पुरुषले खालि लिने महिलाले दिने थियो भने त्यसलाई केही हदसम्म अलिकति कम्पेन्सेट गर्नुपर्छ भनेर ब्रेन डेथबाट आएको मृगौला महिलालाई 3 अङ्क पुरुषलाई 1 अङ्क दिएर राखेका थियौँ। अहिले हालसालै यो एक वर्षभित्र म यता भक्तपुरबाट सरुवा भएपछि यो नियमावली चेन्ज भएछ भन्ने सुनेको छु मैले। अब महिला सहिलाले प्रोत्साहन पाउनेवाला छैन भन्ने सुनेको छु। सबै चेन्ज भएछ अरे त्यो नियमावली। अघि यो कुरा डिटेलमा आउला बिस्तारै। अब म अलिकति छोटाउँछु, धेरै लामो भयो जस्तो। र हिस्टोरिकल यो माइलस्टोन नेपालमा मस्तिष्क मृत्यु सम्बन्धी काम चाहिँ 11 मे 2017 हामीले पहिलो पटक दुईजना, एकजना चुनावी अभियानमा हिँडेको सिन्धुलीको केटा, 24 वर्षको केटासँग ऊ चाहिँ चुनावी अभियान हिँड्दाखेरि जिपबाट खसेर टाउकोमा गम्भीर चोट लागेर मस्तिष्क मृत्यु भएको थियो एकान्तिपुर हस्पिटलमा। त्यो खबर आयो हामीलाई र हामी समयमै अङ्गहरू निकाल्यौँ र दुईजनालाई मृगौला प्रत्यारोपण गर्यो। एकजना 16 वर्षको केटा थियो, अहिले ब्याचलर पढ्दैछ, एकदमै एकदमै फिट राम्रो छ। अर्को चाहिँ 46 वर्षको केटा थियो, मान्छे भदादमी हुनुहुन्थ्यो, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। र मस्तिष्क मृत्युको सुरुवात हामीले गरेको 4 वर्ष पुरा भयो। नेपालमा 6जना गरेको मृगौला, एकजना कलेजो गरेको, 6जना मृगौलाहरू 100% सक्सेसफुल छ। कलेजोको प्रत्यारोपण मस्तिष्क मृत्यु जुन हामीले यो गऱ्यौँ त्यो चाहिँ 3 दिनपछि हामीले गुमायौँ। किन भन्दाखेरि त्यो कलेजो प्रत्यारोपणको लागि हामी यो त अल अफ अ सडन भएको कुरा हो नि त, आज राति नै डोनर आयो भनेपछि निकाल्नु पर्यो। कलेजोको चाहिँ प्रत्यारोपण गर्ने रेसिपेन्टलाई चाहिने ब्लडको प्रोडक्ट्सहरू, स्पेसल ब्लडको प्रोडक्टहरू चाहिन्छ। नेपालमा त्यो बेलामा एभाइलेबल थिएन। त्यसको लागि हामी 12 घन्टाभित्र गर्नुपर्ने प्रत्यारोपण हामीले 22-23 घन्टापछि मात्र गरेको कलेजो। त्यही पनि टेक्निकल्ली सबै राम्रो थियो, तर त्यो कलेजोबाट ब्लिडिङ भइराख्यो कि, किनभने त्यहाँबाट कोगुलेसन फ्याक्टरहरू चाहिँ कमी भएर ब्लिडिङ भइराख्यो। कलेजोले काम गर्दा गर्दै पनि हामी त्यो व्यक्तिलाई गुमाएका थियौँ। त्यसैले यो हाम्रो प्रारम्भिक अनुभव यस्तो रहेको छ। यो अब अवेरनेसमा के के गर्नुभयो भने यो प्रत्येक वर्ष हामी नेसनल इन्टरनेसनल वर्कसपहरू गर्थ्यौँ। यो हेर्नुहोस्, यहाँ को को दुईजना व्यक्तित्वहरू जुन चाहिँ अहिले यो संसारमा हुनुहुन्न, डाक्टर उपेन्द्र देवकोटा र माधव घिमिरे तत्कालीन मुख्य सचिवज्यू, उहाँहरू दुवैजना आउनुभएको थियो। ब्रेन डेथ डोनर वर्कसप, यहाँ राजेन्द्र महतो मन्त्रीज्यू हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री, उहाँ आउनुभएको थियो, डिजी साहब हो र म आफै। यसरी हामी प्रत्येक वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको, अहिले भक्तपुरको यो अपरेसन थिएटर हो, नेपालको सबैभन्दा अत्याधुनिक अपरेसन थिएटर। यो अपरेसन थिएटर हेरेर अहिले मेडिसिटीमा बनाएर यस्तो, विराटनगर नोबल मेडिकल कलेजमा बनाएर, अरू ठाउँमा यस्तो बनाएर भनेर मैले सुन्छु, उहाँहरू प्राउड हुनुहुन्छ। डाक्टर साहब तपाईँले थाहै नथियो हामी हेर्न आएको तपाईँको थिएटर भन्नुहुन्छ उहाँहरूले मलाई। यो पनि हाम्रो अत्याधुनिक अपरेसन थिएटर, दुईजना नेपालको टप ग्यास्ट्रोएन्टरोलोजिस्टहरू लिभर ट्रान्सप्लान्ट जसले सुरु गर्न हेल्प गर्नु, उहाँहरूले आफ्नो काम गरिराख्नु भएको थियो होइन। यी मृगौला दिवस अर्को सालमा यो फेरि यसरी हामीहरू अभियानकै रूपमा लाग्थ्यौँ। यो त्यो बेलाको चाहिँ स्वास्थ्य मन्त्री र डाक्टर देवकोटा, यो पूर्व स्वास्थ्य मन्त्री, तत्कालीन स्वास्थ्य मन्त्री, उहाँले अङ्गदान, मस्तिष्क मृत्युपछि अङ्गदान गर्छु भनेर मन्जुरनामा दिनुभएको थियो र उहाँले एक अर्कोलाई अर्गन डोनर कार्ड चाहिँ साट्नु भएको, उहाँको कार्ड उहाँले दिनुभयो, उहाँको उहाँले हस्तान्तरण गर्नुभएको। र यो तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीज्यू, अनि उहाँ चाहिँ स्वास्थ्य मन्त्री उहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, मल्लिक, विद्याधर मल्लिक, उहाँ चाहिँ होम मिनिस्टर र फरेन मिनिस्टर हुनुहुन्थ्यो माधव घिमिरेज्यू, लीलामणि पौडेल मुख्य सचिवज्यू, अनि शिक्षा मन्त्री सञ्चार मन्त्री पौडेलज्यू, त्यसै गरेर उपेन्द्र देवकोटाज्यू, स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू डाक्टर झा, बिडी झा, यो सबै यो म आफै पनि छु।
विद्याधर।
उहाँहरू सबैलाई बोलाएर मस्तिष्क मृत्यु सम्बन्धी कार्यक्रम brain death criteria for Nepal भनेर भक्तपुर अन्तर्क्रिया कार्यक्रम गरेको मैले। यो सबै नेपाल सरकारै छ यहाँ। र यो कार्यक्रमपछि मलाई के भन्यो भने धेरै साथीहरूले, ए पुकार तिमीले त कत्रो ठुलो प्रोग्राम गरेको, यो तिम्रो प्रोग्राम त सानो हो नि, यहाँ त पुरा नेपाल सरकारै आयो त्यहाँ भन्दै हुनुहुन्थ्यो। हामी लक्की रह्यौँ, हामी साथ पायौँ र यो कानुन बन्यो उहाँहरू सबैको सहयोगले। म जोडीको सधैँभरि अतुलनीय सहयोग रहेको छ। मदन दाई हरिभक्त सधैँ आउनुहुन्छ, फुटबल खेल्नुहुन्छ, यसो बोल्नुहुन्छ, जोक गर्नुहुन्छ, यसरी सम्मान गरेको उहाँहरूलाई। टुँडी खेलमा पनि हामी यो नेपालको सबैभन्दा ठुलो ठाउँ कहाँ त यो प्रचार प्रसार गर्ने भन्दाखेरि टुँडी खेल भनेर अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ, यहाँ सांस्कृतिक साङ्गीतिक कार्यक्रम पनि राख्यौँ, लाइभ म्युजिक सो, र सँगसँगै फ्री हेल्थ क्याम्प पनि गऱ्यौँ। तर फ्री हेल्थ क्याम्प गर्दाखेरि यस्तो बेला आयो कि बिहान 10 बजीदेखि सुरु गरेको यो सबै कार्यक्रम सकियो, फ्री हेल्थ क्याम्प चाहिँ 1-2 बजीतिर सकिएला भनेको त झन् झन् त्यो रत्नपार्कमा घुम्न आउने मान्छेहरू सबै आउँदै लाइन बस्न थाल्यो। यो त सकिने छाँट आएन यहाँ। अनि हामीले टिकट बन्द गर्न खोज्दा हामी लाइनमा छौँ भन्न थाल्यो। अनि हामीहरू भाग्यौँ त तपाईँहरूले गाली नगर्नु होला, के गर्यौँ भन्दाखेरि अब त्यो सक्नै ठेक्नै नसक्ने भयो। अब हामी खाना खाने जाने, अब एकछिन बन्द हुन्छ भनेर अनि गएर आउँदै आएन। टुँडिखेलमा त्यस्तो गर्नु परेको थियो हगि। त्यो पनि हाम्रो तत्कालीन स्वास्थ्य मन्त्री अहिले गृहमन्त्री हुनुभएको छ, अधिकारी होइन उहाँ खगराज, उहाँ बुटोलमा यो प्रत्यारोपण खेलकुद खेल्न आउनुभएको उहाँ मन्त्री हुँदाखेरि त्यो बेलाको कुरा 71 सालको। र यो आरोग्य प्रतिष्ठान भनेर हामीले खोलेको सामाजिक संस्था, अहिले म त्यति सक्रिय छैन त्यहाँ विभिन्न कारणले, तर त्यो संस्था र भक्तपुरको ट्रान्सप्लान्ट सेन्टर मिलेर महिलालाई पुरुषले अङ्गदान गर्यो भने 50,000 रुपियाँ हामी दिन्थ्यौँ, पैसा पनि दियो, किनभने पैसा दियो भने पुरुषले देला भनेर। यसरी पनि हामीले केही समयपछि यसरी पनि काम गऱ्यौँ। यो अब गर्दा गर्दा अस्ट्रेलियन राजदूत पनि यस्तो सामाजिक अभियानमा हाम्रो सक्रिय हुनुभयो। उहाँले पनि फुटबल खेल्न आउनुभयो। उहाँले चाहिँ सम्पूर्ण अङ्ग, योभन्दा पहिलो, यो अहिलेको भन्दा अघिल्लो राजदूत हुनुहुन्छ अस्ट्रेलियाको, उहाँले चाहिँ सम्पूर्ण अङ्गहरू मेरो मस्तिष्क मृत्यु भयो नेपाललाई दान गर्छु भनेर उहाँले घोषणा गर्नुभएको, त्यसको लागि डोनर कार्ड दिँदैछ उहाँलाई, त्यो पनि छ। र यो अर्गन डोनेसन कार्यक्रमकै सिलसिलामा हामी भक्तपुर के अरे चितवनमा गएका थियौँ। औषधि व्यवसायी सङ्घको अध्यक्ष यो कार्यक्रम आयोजना गर्नुभएको थियो। हाम्रो अन्तर्क्रिया कार्यक्रम लगायत मन्त्रीज्यू हाम्रो उपेन्द्र यादवज्यू लगायत सबैले भाग लिनुभएको थियो। र एउटा स्कुलहरूको एउटा एसोसिएसन छ, ठुलो समूह यङ केटाकेटीहरूले, उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हामी पनि अर्गन डोनेसनमा सघाउँछ रहेछ, हामीसँग फुटसल खेल्न आउनु पऱ्यो भन्नुभयो। उहाँका पनि गयौँ हामी, त्यो पनि गऱ्यौँ। यो उपेन्द्र यादव मन्त्रीज्यूले आफै पनि अङ्गदान गर्नुभयो, गगन थापाले पनि गरेको छ। र पहिलो लिभर ट्रान्सप्लान्ट हामीले सन् 2016 को डिसेम्बरमा हामी पहिलो लिभर ट्रान्सप्लान्ट नेपालमा गऱ्यौँ। अहिले लिभर ट्रान्सप्लान्ट नेपालमा गऱ्यौँ, अहिले विभिन्न हस्पिटलमा भएको छ फाटफुट्ट। हामीलाई लिभर ट्रान्सप्लान्ट अति नै जटिल शल्यक्रिया हो यो। मैले बेलायतमा 6 वर्ष लिभर ट्रान्सप्लान्ट गरेँ, तर मेरो तालिम चाहिँ ब्रेन डेथवालासँग थियो। ब्रेन डेथ भएको मान्छेको लिभर निकाल्ने, त्यो लिभर हाल्ने। यो एसियामा चाहिँ, इन्डियामा वरिपरि चाहिँ लाइभ डोनर लिभर, एउटा स्वस्थ व्यक्तिको आधा लिभर काट्ने अनि आधा दान दिने, यो खालको यहाँ चलन छ धेरै, जुन चाहिँ डोनरको लागि अलि रिस्क जोखिम हुन्छ। पश्चिमा मुलुकमा त्यो डोनरको जोखिम हुन्छ, उनीहरूले त्यो काम धेरै उनीहरू पछाडि छन्। तर यो एसियन मुलुकमा लाइभ डोनर लिभर चाहिँ धेरै चलिरहेको छ, पपुलर छ, सफल पनि भइरहेको छ धेरै गरेको हुनाले। यो नेपालको फर्स्ट लाइभ डोनर लिभर हाम्रो साउथ कोरियाबाट सामसुङ मेडिकल सेन्टरको एक्सपर्टहरू आएर हामीले हेल्प गर्नुभएको थियो। फर्स्ट लिभर ट्रान्सप्लान्टको हाम्रो यो थिएटरमा हामीले काम गरेर, हाम्रो थिएटर यति अत्याधुनिक छ। र अब म एकछिन जाँदा जाँदै अलिकति अन्तिम स्लाइडहरू, कसरी बच्ने त यो अङ्ग फेलबाट, कसरी हामी रोकथाम गर्ने त भन्ने कुराहरू सायद काम लाग्ला भनेर। तपाईँको ब्लड प्रेसर डायबिटिज छ भने कन्ट्रोल गरिहाल्नुहोस्, औषधि खानुहोस्, डक्टरको सल्लाह लिनुहोस्। यदि छैन भने त्यसलाई त कहिले पनि सकेसम्म हुनै नदिनुहोस्। आफ्नो वेटलाई कन्ट्रोल गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, डाइटलाई पनि आफ्नो समय सुहाउँदो आफ्नो सुहाउँदो डाइट लिनु होला, होइन? सिगरेट पिउँदै नपिउनु होला, अनि पानी प्रशस्त मात्रामा पिउनु होला, अनावश्यक औषधि नखानु होला। किनभने ब्रुफेन जातिको एउटा उदाहरण भनेको नदुख्ने औषधिले मृगौलालाई हानि गर्छ, मृगौला ड्यामेज गर्छ, फेल गराउँछ। एन्टिबायोटिक्सहरू छ, अरू पनि औषधि छ, त्यसैले औषधि डक्टरको सल्लाह बिना नलिदिनु होला प्लिज। र मेडिकल चेकअप, मैले भने नि 90% भन्दा बढी मृगौला फेल हुँदाखेरि पनि मृगौला लक्षण देखा पर्दैन भनेपछि यो त घातक रोग हो नि, यो साइलेन्ट किलर भनौँ न यसलाई। त्यो हुनाले मेरो मृगौला ठिक छ कि छैन भनेर वर्षको एकचोटि जाँच गर्नु अति नै आवश्यक छ। पिसाबमा प्रोटिन देखिएको छ कि छैन, शरीरमा क्रिएटिनिनको मात्रा के छ र अल्ट्रासाउन्ड गरेर हेऱ्यो भने मृगौलामा कुनै स्ट्रक्चरल चेन्ज आएको छ कि त्यो हेर्नको लागि साधारण 400-500 रुपियाँ खर्च गऱ्यो भने अल्ट्रासाउन्ड हुनसक्छ, पिसाबमा प्रोटिन देखिन सक्छ र रगतमा क्रिएटिनिनको मात्रा हेर्न सकिन्छ। भनेपछि कम्तीमा वर्षको एकचोटि यति साधारण जाँच गरेर मेरो मृगौला ठिक छ कि छैन भने हामी पत्ता लगाउन सक्छौँ भने मृगौला फेलै हुन नपाओस्, सुरुमै मृगौलाको रोग लाग्न थालेको छ भने उपचार हुनसक्छ, निको हुनसक्छ।
र त्यसलाई रोक्न पनि सकिन सक्छ। त्यसको जुन प्रोग्रेसन छ नि रोगको, त्यसलाई रोक्न सकिन्छ, ढिलो गर्न सकिन्छ, मृगौला फेल हुने अवस्थासम्म धेरै वर्षसम्म तान्न सकिन्छ होला। त्यसैले रोग लक्षण आएपछि उपचार गर्छु भन्यो भने कदापि त्यो चाहिँ स्वीकार्य नहुन सक्छ, गल्ती हुन सक्छ। आजैदेखि कम्तीमा पनि मेरो मृगौला ठिक छ कि छैन भनेर जाँच चाहिँ गरौँ कृपया। र अब भक्तपुरको म हुँदाखेरि प्लान, अब नयाँ सरकारको नयाँ नयाँ अब म्यानेजरहरूको त आफ्नै प्लान हुन्छ होइन, त्यो स्वाभाविक पनि हो। मेरो प्लान के थियो भने अब लिभर ट्रान्सप्लान्ट हामीले फाटोफुट्टो गऱ्यौँ, वर्षमा रेगुलरली लिभर ट्रान्सप्लान्ट गर्न पायो भने ठुलो राहत मिल्छ। जसरी हामी किडनीमा वर्ल्ड क्लास रिजल्ट हामी दिन सकेका छौँ, कन्सिक्युटिभ मेरो 500जना मृगौला प्रत्यारोपण 100% सफल भएर घर गएर डिस्चार्ज भएका छन् लास्ट 500जना। मैले यो गिनिज बुकमा पनि क्लेम गरेँ। उनीहरूले के भन्यो भन्दाखेरि ल तिम्रो क्लेमलाई मान्नलाई त हामी आउनु पर्यो, सबै जाँच गर्नु पर्यो, त्यसको लागि 3000 पाउन्ड खर्च हुन्छ, तिमीले गर्न सक्छौ भन्यो। मैले सक्दिनँ भने, मलाई 3000 पाउन्ड खर्च गर्नुभन्दा म बिरामीको ट्रान्सफर नै गर्छु बरु, म गर्न सक्दिनँ भने। त्यसैले मैले क्लेम चाहिँ गरेर पठाएको थिएँ। लिभर ट्रान्सप्लान्ट रेगुलर गर्नु छ, किडनी जस्तै सफल बनाउनु छ देशको लागि। प्याङ्क्रियास, हार्ट र लङ ट्रान्सप्लान्टको सुरुवात गर्नु छ होइन। प्याङ्क्रियास ट्रान्सप्लान्ट भयो भने डायबिटिसबाट मुक्त भयो। हार्ट र लङ ट्रान्सप्लान्ट बिरामी पनि केही छन् यहाँ, हार्ट र लङ फेल भएको, उनीहरूको पनि उपकार हुन्थ्यो। र यो भक्तपुरको सेन्टरलाई चाहिँ एकाडेमिक इन्स्टिट्युट बनाउन मैले कोसिस गरेको थिएँ। त्यो भयो भने त्यसलाई ट्रेनिङ सेन्टरको रूपमा प्रत्यारोपणको विशेषज्ञ उत्पादन गरेर सातवटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने। फिजिकल्ली नै म जान्छु सातवटै प्रदेशमा सेवा विस्तार गर्नलाई, त्यहाँको टिमलाई तालिम दिन जान्छु र उनको टिमलाई यहाँ पनि ल्याउने, यहाँबाट तालिम दिएर त्यहाँ लैजाने, त्यहाँको लोकल्ली पनि आफै गएर केही समय बसेर तालिम दिने, ताकि सातवटा प्रदेशमा मेचीदेखि महाकालीसम्मको बिरामी नेपाल काठमाडौँमा आउनु नपरोस्, उहाँहरूकै ठाउँको नजिक यो सेवा दिन सकियोस् भन्ने मेरो इच्छा अहिले पनि छ। अहिले म अलिकति ओझेलमा परेको छु, यो कामबाट अलि टाढा छु, तर मलाई लाग्छ यो कसै न कसैले यो काम गर्नुपर्छ। र अब यो चाहिँ please don't take your organs to heaven, स्वर्गमा आफ्नो अङ्ग नलैजाऊ, God knows we need them here. भगवान्लाई पनि थाहा छ त्यो अङ्ग यहीँ चाहिएको छ पृथ्वीमै, तपाईँ ब्रेन डेथ भयो भने अङ्ग लिएर जान्छु नभन्नु होला भन्ने सन्देश यो खुबै पपुलर छ हाम्रो ट्रान्सप्लान्ट कम्युनिटीमा, तपाईँहरूलाई पनि देखाएँ। र मलाई लाग्छ मेरो स्लाइड यति नै हो। मैले कति कुराहरू अब छुटाएँ कि अथवा तपाईँहरूले बुझाउन सके कि सकेन। कति भयो नेपाली, अलिक धेरै लामो भयो जस्तो हो।
चाहिँ नि लामो त अब हामी 8 बजे भनेको थियौँ, 8 बजिसकेको छ। सायद अब प्रश्नहरू चाहिँ नि पनि हाम्रो खासै चाहिँ नि छैन। हाम्रो हिम्मत सिंह लेकाली सरले हात उठाउनु भएको छ। अरूहरूको एक दुईवटा यहाँ काठमाडौँभन्दा बाहिर मस्तिष्क एक दुईवटा चाहिँ नि प्रश्न पनि यहाँ रहेछ कि। एउटा अघि सोध्नु भएको थियो चाहिँ नि यो भ्याली, यहाँ भ्याली बाहिर चाहिँ नि डायलाइसिस ट्रान्सप्लान्ट गर्ने सुविधा छ कि छैन भनेर पनि सोध्नु भएको थियो। अरू पनि यहाँ एक दुईवटा प्रश्न छ र हात पनि उठाउनु भएको छ। हामी त्यो अघिको प्रश्न दिँदै म त्यहाँदेखि हिम्मत सिंह लेकाली सरलाई चाहिँ अनम्युट गरेर प्रश्न राख्न चाहिँ गर्छु। उहाँले हात उठाउनु भएको छ।
हजुर हजुर, हिम्मत सिंह लेकालीज्यू
हजुर हजुर, प्रश्न राखौँ।
डाक्टर साहब नमस्कार।
नमस्ते। नमस्ते।
डाक्टर साहब, जुन बेला वीर हस्पिटलमा हुनुहुन्थ्यो त्यतिखेर म पनि वीर हस्पिटलमा थिएँ। त्यहाँको चाहिँ म्यानेजमेन्ट त्यो कन्सल्टेन्ट भएर त्यहाँ बसेको थिएँ र त्यतिखेरको चाहिँ डक्टर पन्थी त्यतिखेर रजिस्ट्रार हुनुहुन्थ्यो, उहाँको कोठामा बसेर अनि यो सबै कुरा भएको थियो। र
ए हजुर हजुर हजुर,
पहिलो एवेरनेस क्याम्पेन हुँदाखेरि मैले 18 जना यो के भन्छ यो अर्गान ट्रान्सप्लान्टहरू गर्नको लागि 18 जना लिएर जाँदाखेरि तपाईँले चाहिँ एकदमै जुरुक्कै उचाल्नु भएको थियो लेकालीजी, तपाईँले धेरै राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्थ्यो।
वाह कस्तो राम्रो कुरा हो, तपाईँलाई एकदमै धन्यवाद छ है। मैले बिर्सेछु लेकाजी, यो बिचमा धेरै आरोह अवरोह खेप्यौँ होइन, तपाईँको योगदान त एकदमै बिर्स्यो, तर तपाईँ प्रत्येक वर्ष आउनुपर्छ नि,
How to keep your kidney.
म
प्रत्येक वर्ष आउनुपर्छ।
आइरहेको छु, तर बिचबिचमा चाहिँ ग्याप भयो, त्योभन्दा पछि आइरहेको छु। अनि त्यो भक्तपुर गइसकेपछि पनि तपाईँसँग मेरो दुई पटक भेट भयो, त्यो छ। अब यसलाई चाहिँ अलिकति यो अब मैले हजुरले सबै भनिसक्नुभयो होइन, त्यसमा अब अस्ति त्यो गएको वर्ष हो क्यारे त्यो भक्तपुरको डबलीमा चाहिँ त्यो क्याम्पेन भएको थियो, त्यो क्याम्पेनमा पनि हामीले चाहिँ त्यहाँ भएको थिएँ।
यसलाई अलिकति गर्नको लागि अब मैले व्यक्तिगत रूपमा चाहिँ के गर्न सक्छु भन्ने कुरा र अथवा हाम्रो यो U3Aबाट पनि हामी के गर्न सक्छौँ भन्ने कुराको लागि चाहिँ अब यो व्यक्तिगत भन्ने कुरा त आफ्नो आफ्नो हो, त्यो त आफ्नो ठाउँमा छँदैछ। म पनि अब मैले पनि त त्यो के भन्छ अर्गान त्यो चाहिँ दान गरिसकेको छु होइन। अब त्यो अर्गान दान गर्ने अब त्यो आफ्नो ठाउँमा छ, तर अर्गनाइजेसन थ्रु नै U3A through पनि हामीले के गर्न सकिन्छ भनेर एकपटक छलफल गर्न पायो भने त्यसले चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले राखौँ।
हेलो,
मेरो खासै प्रश्न छैन। अब प्रश्न भनेको चाहिँ अब त्यही हो, अघि हजुरले भनिसक्नुभयो, सबभन्दा पहिला हामी स्वस्थ भएर बाँचौँ, त्यही स्वस्थ भएर बाँच्नको लागि प्रयत्न गरौँ र हामीसँग भएको अमूल्य चिजलाई चाहिँ स्वर्गमा नलैजाउँ, स्वर्गमा त्योभन्दा राम्रो चिज त्यहीँ छ, यो नर्कलाई छोडिदिउँ भन्ने कुरा चाहिँ राख्छु। धन्यवाद।
जय होस् है, तपाईँको जय होस्।
हस् ल, हेमन्त सरको प्रश्न चाहिँ नि अब कम्प्लिमेन्ट चाहिँ नि गर्नुभयो।
धन्यवाद,
अब हाम्रो नेत्र सरले।
हजुर, नमस्कार डाक्टर साहबलाई पनि नमस्कार, हाम्रो ध्रुव सरलाई पनि। डाक्टर साहबले एकदम सरल सहज भाषामा राम्रोसँग व्यवहारिक कुराहरू हामीलाई बुझाउनु भयो। यो डाक्टर साहबको कुरा सुने पनि मलाई दुईवटा कुरा अलिक क्लियर हुनु मन लाग्यो। एउटा त यो डायलिसिस त फ्री नै छ होइन, ट्रान्सप्लान्ट पनि पूर्ण फ्री भन्ने कुरा आयो अघि डाक्टर साहबको। यो चाहिँ आफूले डोनर ठिक पारेपछिको अरू हस्पिटलको चाहिँ सबै फ्री हो कि के हो, एउटा जिज्ञासा त्यो भयो। अर्को चाहिँ त्यो महिलाहरूको अब डोनरमा चाहिँ धेरै सङ्ख्यामा देखियो, रिसिपिएन्ट कम देखियो। यो पुरुषमा बढी हुने महिलामा कम समस्याहरू हुने हो या त्यो भनौँ न के हो, यसमा अलि क्लियर हुन पाए राम्रो हुन्थ्यो। अर्को चाहिँ यो किडनी अब बिक्री किनबेच चाहिँ बहुत ठुलो मार्केट छ इन्डियामा। बेला बेलामा यो नेपालको थुप्रै गाउँहरूको चाहिँ मान्छेहरू सबै एउटा किडनी चाहिँ बेची नै सकेको पनि यो समाचारहरूमा आएको थियो, जस्तो कि हाम्रो काभ्रेको, सिन्धुपाल्चोकको, कता कताको। अनि डाक्टर साहबले अघि भने जस्तै त्यो एबिसी म्याचिङको कुरा चाहिँ अब भनौँ न एकदमै सही ढङ्गको हुनुपर्छ भनौँ। त्यो इन्डियामा बिक्री हुनेहरूले कसरी म्याचिङ गर्छ अथवा यो कसरी अब यत्रो ठुलो धेरै मान्छेहरू त्यहाँ गएर बिक्री भएर आउँछ, यो गैर कानुनी पनि भन्ने गरेको छ है। यो कुरामा अलिकति प्रश्न हुन पाए हुन्थ्यो। अलिक टाइम चाहिँ लिएँ मैले, धन्यवाद छ है। हवस्,
धन्यवाद है। एकदम राम्रो कुरा सोध्नु। यो कस्टको कुरा जुन सोध्नु भयो नि, डायलिसिस जस्तै ट्रान्सप्लान्ट एज सच चाहिँ फ्री नै छ, तर के छ भने अलिक ट्रिकी बुझ्नुपर्ने कुरा, प्रत्यारोपण अगाडि जुन म्याचिङ गर्ने, जुन शरीरले धान्छ कि धान्दैन भने प्री अपरेटिभ टेस्टहरू छ नि जुन, त्यसमा 1-1.5 लाख खर्च हुन्छ।
हजुर हजुर हजुर
त्यो पास त्यहाँबाट पास भएपछि मात्रै ट्रान्सप्लान्टमा जान्छ। त्यसैले जो ट्रान्सप्लान्ट अघिल्लो ट्रान्सप्लान्टभन्दा अघिको टेस्टहरू छ त्यो चाहिँ आफै तिर्नुपर्छ।
ए हजुर, thank you so much.
एउटा कुरा। अर्को कुरा त्यसपछि जुन 4.5 लाख जुन ट्रान्सप्लान्टलाई खर्च हुन्छ, भर्ना भएदेखि डिस्चार्ज भएसम्म हप्ता दिन जतिको खर्च भनौँ न, सम्पूर्ण औषधि उपचारहरू, अपरेसनको चार्ज, बेड चार्ज सबै त्यसैमा पर्छ।
हजुर
सरकारीमा यो यस्तो सिस्टम छ, हामीले भक्तपुरमा सुरु गऱ्यौँ र वीरमा पनि हामी यो सुरु गऱ्यौँ, उतातिर के अरे टिचिङमा पनि यो छ भन्ने लाग्छ मलाई। र यतिले पुग्दैन, यो चाहिँ प्राइभेटमा त अब पैसा लिइ नै हाल्छ। त्यसैले डायलिसिस जसरी प्राइभेटमा पनि निःशुल्क हुन्छ नि, यो चाहिँ प्रत्यारोपण पनि अब प्राइभेटमा पनि निःशुल्क गरेर अहिले काठमाडौँभित्र मात्रै प्रत्यारोपण छ, बाहिर छैन भने पनि हुन्छ।
हजुर।
एउटा दुइटा फाटोफुट्टो भयो तैपनि अब त्यो कन्टिन्युटी भएको छैन। काठमाडौँ बाहिर पनि प्रत्यारोपण सेवालाई एकदमै लैजान जरुरी छ। यहाँले भन्नुभयो अनुसार यो सर्वसुलभ चाहिँ बनाउनै पर्छ। अनि अर्को प्रश्न के सोध्नुभयो यहाँले?
महिला र पुरुषको
महिलाको हकमा चाहिँ हाम्रो डाटामा कस्तो भने 1.6 पुरुषलाई बराबर 1 महिलालाई रोग लाग्छ भन्ने छ।
ए
10जना पुरुषलाई लाग्यो भने 16जना महिलालाई, के अरे 16जना पुरुषलाई लाग्यो भने 10जना महिलालाई लाग्छ।
10 जना।
त्यसै अलिकति थोरै पुरुषलाई बढी लागेको देखिएको छ। तर अङ्गदानमा चाहिँ प्रत्यारोपण चाहिँ 80% पुरुषले गर्नुपर्ने, महिलाले 20ले मात्र गर्नुपर्ने, त्यो त राम्रो भएन नि।
हजुर,
अनि अङ्गदानमा फेरि पुरुषले लिनु के अरे कम दिने, महिलाले मात्र दिनुपर्ने, यो जुन भेदभाव छ नि यो त चरम नै छ नि।
एकदम चरम। हजुर,
अर्को पनि के थियो यहाँको?
यो जुन म्याचिङको कुरा आएको थियो नि, र हाम्रो नेपालको मान्छेहरू चाहिँ धेरै गएर इन्डियामा चाहिँ सस्तोमा किडनीहरू बेचेर आउँछन् नि, र इन्डियामा पनि किनबेच चाहिँ बहुतै छ इलिगली नै, होइन?
हजुर।
यसको बारेमा अलिकति।
म्याचिङ चाहिँ अब त्यहाँ इन्डियामा चाहिँ अब लयो अनि उसको म्याच भयो भने उसको लियो, म्याच भएन भने लिएन, त्यसो होला।
ए ए त्यसो गर्छ। ए
म्याच टेक्निकल्ली म्याच नभइकन ट्रान्सप्लान्ट गर्ने कुरै आउँदैन।
ए
ओके, हस्।
ए thank you.
अब हामी अन्तिम अन्तिममा छौँ। एक दुईवटा प्रश्न यहाँ चाहिँ नि के छ भन्दाखेरि अब भनिहाल्नुभयो, अब यदि चाहिँ नि ब्रेन डेथ भएको छ काठमाडौँ बाहिर भनेदेखि यो झिक्नलाई ट्रान्सप्लान्ट सर्जनले नै चाहिँ त्यो अर्गनहरू झिक्न मिल्ने हो कि चाहिँ अरू सर्जनहरूले पनि निकालिदिएर यहाँ पठाइदियो भने यहाँ ट्रान्सप्लान्ट गर्न मिल्छ भन्ने प्रश्न हो छ एउटा, होइन? अरू सर्जनले झिकिदियो अर्गन अनि चाहिँ केहीबाट चाहिँ एकदम फास्ट माध्यमबाट यहाँबाट पठाएर गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ नि छ। अनि हामी सस्तो गऱ्यौँ यदि इन्डियाको भनेदेखि नेपालको र सक्सेस रेट पनि हाई भयो भने मेडिकल टुरिज्म भने जस्तो, टुरिज्म त होइन, ट्रिटमेन्टको लागि नेपालमा इन्डियनहरू अरू विदेशका पनि नेपालमा आउन सक्ने सम्भावना पनि देख्नुहुन्छ कि भन्ने प्रश्न पनि दुईवटा रहेछ। यसलाई गरेर हामी अन्त्य गरौँ होला अब आज त धेरै गरी पनि भइसक्यो।
एकदमै राम्रो राम्रो प्रश्नहरू आए।
एउटा इन्ट्रेस्टिङ प्रश्न पनि छ सर त्यता, यो ट्रान्सप्लान्ट गरेपछि त्यो किडनी अर्को किडनी पेटमै राखिन्छ कि निकालिन्छ भन्ने पनि छ सर।
ल म एकपछि अर्को म जवाफ दिन्छु है त।
त्यो पनि छ।
यहाँले चाहिँ ध्रुवजीले जुन सोध्नुभयो अब इन्डियाबाट नेपालमा आउने सम्भावना के छ कसो भन्नुभयो। भक्तपुरमा हामीले ट्रान्सप्लान्ट गर्दाखेरि करिब 30 जना जति इन्डियाबाट आइपुगे। इन्डियाबाट सङ्ख्या एकदमै बढ्दै गयो र ऋषि कपुरको सम्धिसम्म पनि आइपुग्यो।
ए
र इन्डियन एम्बेसीले त्यसपछि कडा गर्न थाल्यो। के भन्यो भन्दाखेरि नेपालमा ट्रान्सप्लान्ट यता बढ्न थाल्यो भनेर उनीहरूले नेपालको जुन नाताको छ नि सबै नाता दिन पाउने र कहाँ हुन्छ त्यो, नेपालमा भयो भने नेपालको ऐन लाग्छ र इन्डियन एम्बेसी इन्डियाको ऐन लाग्छ। हामी तिमीहरूलाई पर्मिसन, हामीले नाता प्रमाणीकरण त विदेशी नागरिकको हकमा त्यो देशको एम्बेसीले गर्नु पर्यो नि त। इन्डियन एम्बेसीले त्यो एकदमै डिस्करेज गर्यो, मिल्दैन, यो नेपालको ऐन कहाँ लाग्छ यहाँ भन्दै इन्डियनलाई फर्कायो। त्यसपछि हाम्रो कम भयो, नत्र हामीहरूले त्यो फड्को मार्ने अवस्था थियो। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँले सोध्नुभएको काठमाडौँ बाहिर चाहिँ अर्गन रिट्रिभलको कुरा जुन छ नि, यो अर्गन निकाल्ने र राख्ने भन्ने कुराको लागि नै कानुनी रूपले ट्रान्सप्लान्ट सर्जनलाई जिम्मा दिएको छ, लिगल कुरा। अब टेक्निकल्ली सकिन्छ कि सक्ने भन्ने कुरामा उसलाई अरू सर्जनलाई पनि तालिम दियो भने किन नसक्ने, सकिन्छ। तर अब ट्रान्सप्लान्टको अङ्ग निकाल्ने र अरू अङ्ग काटेर फाल्नेमा आकाश र पातल फरक पर्छ। किन भन्दाखेरि ट्रान्सप्लान्टको लागि चाहिने अङ्ग निकाल्नु भनेको त्यसलाई जोड्न मिल्ने गरेर कुनै ड्यामेज।